अनि सञ्चार मन्त्रीको रूपमा तयारी गर्न भनियो। तर पछि मलाई कुनै सूत्रले के भन्यो भने सुदन गुरुङ र बालेन शाहले तपाईँको नाम मन पराउनु भएन, किनभने म त मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ भन्ने मान्यता राख्ने मान्छे। सम्पूर्ण तयारी भइसक्यो, शपथ खान आउनुपर्छ भनेको मलाई। मैले मिडियामा चाहिँ यो किन खुलासा गरेका थिइनँ त्यतिखेर भने अब फेरि मिडियामा आयो कि बवन्डर हुन्छ भनेर खुलासा नगरे ठिकै भयो। आज मैले तपाईँको अगाडि यो कुरा राखेँ। अर्को मलाई मूर्त रूपमा रवि लामिछानेको च्यानलबाट तपाईँ काठमाडौँमा उठ्नुहुन्छ कि बाह्रमा, तपाईँलाई टिकट तयार छ। रवि लामिछाने मेरो पारिवारिक नाता छ, तपाईँले धैर्यतापूर्वक सुन्नुभएको छ, यो सायद रविजीले पनि सुन्नुहुन्छ होला। मैले नो thanks भन्ने नै म्यासेज पठाएँ, म भेट्न गइनँ। एक दिन म राजसभा कार्यालयमा गएको, त्यो चाहिँ के थियो भने हामी पारिवारिक नाताको मान्छे, विवाहको कार्ड दिनुपर्ने, रविजी काहीँ नभेटिने, त्यहाँ लिएर गएको त तपाईँको त्यहाँ धन्न तपाईँहरू जस्तो ठुलो मिडिया चाहिँ थिएन, मोबाइलहरू तेर्सिहाल्यो, के के न गर्न गए जस्तो हेर्नुहोस् है। अहिले हिरासत त म गर्नै छाडिदिएको थिएँ, 26-27 पटक पछि मैले गर्न छोडेको थिएँ। अहिले त्यतिखेर साथीहरूले दुईवटा कुरामा तपाईँले Guinness Book of the World रेकर्डमा नाम लेखाउनुहुन्छ भन्नुहुन्थ्यो। एउटा संसारमा सबभन्दा बढी इन्टरभ्यू दिने मान्छे होला तपाईँ, दोस्रो चाहिँ हुन त ब्रह्मानन्द भन्ने एउटा कलाकार संसारमा सबभन्दा बढी मुभी खेल्ने थिए अरे होइन। दोस्रो चाहिँ तपाईँ हिरासत जानु भने चाहिँ तपाईँको चार्जर छुट्नु सरह हो, हप्ता हप्तामा जान्थे।
हुनुहुन्छ उहाँ।
पछि मलाई टप्न थाल्नुभयो दुर्गा प्रसाईजीले, नत्र त्यहाँ याद गर्नुभएको छ प्रचण्ड र भुवन केसीको कति कुरा अहिले पनि मिल्छ नि अनुहार जुङ्गाहरू होइन। यो कुरा मैले प्रचण्डलाई सुनाएको मरिमरि हाँस्नुभयो। किशोर दाई पैसा र रक्सीमा बिक्ने मान्छे चाहिँ होइन। संसारको सबभन्दा ठुलो साउजी दाता चाइनासँग हात जोड्न अमेरिका आइसक्यो। अब हामी चाहिँ चिनलाई चिनाउँदै टाढा टाढा भएका। गर्नै नहुने कुरा के थियो भने यी गरिब, यी दुखी, यी रोगी, यी असहाय सुकुम्बासीलाई पहिला व्यवस्थापन गर्नुपर्थ्यो, प्रमाणीकरण गर्नुपर्थ्यो, लगत सङ्कलन गर्नुपर्थ्यो। निर्दयतापूर्वक उहाँले ड्याङ ड्याङ डोजर चलाउनु भयो। थाहा छैन ती गरिब दुखी रोगी असहाय सुकुम्बासीहरूको श्राप र आँसुले उहाँको बुद्धि कति भ्रष्ट हुँदै जाने हो, उहाँले अझ के के गर्ने हो। अब रवि लामिछाने भुइँमा न भाँडा भएर दिल्ली जाँदै हुनुहुन्छ। दिल्लीका बिल्लीहरूले के के मिसकल गरेका छन्, के के गर्ने हो, अब उहाँले त्यहाँ गएर के खिचडी पकाउनु हुन्छ।
पुण्य सर, स्वागत छ यहाँलाई।
Thank you so much, धन्यवाद।
अब यो सेटमा चाहिँ मैले तपाईँसँग धेरै वर्ष अगाडि एकपटक संवाद गर्ने अवसर पाएको छु। त्यस पछाडि यो च्यानल, यो नयाँ सुरुवात गरेकै हाम्रो 3-4 वर्ष भयो, संवाद गर्ने अवसर पाएको छुइनँ। सो तपाईँसँग मलाई धेरै कुरा संवाद गर्नु छ, अलिकति केही संवाद क्रिटिकल्ली पनि जालान् होइन, त्यसको लागि अन्यथा नसोचिदिनु होला।
हुन्छ, ओके, हुन्छ।
सुरुवातमै मैले भने तपाईँलाई, मलाई त्यहीँबाट संवाद सुरु गर्नु मन छ कि म पुण्य गौतमको एउटा कुराको फ्यान हो। जहिले पनि तपाईँ स्पष्ट विचार राख्नुहुन्छ, तर पछिल्लो समयको ट्रेन्डको स्पष्ट विचार होइन। 2008-9तिर टेलिभिजनमा अन्तर्वार्ता आउँथ्यो तपाईँहरूका, चाहे त्यो टिकाराम यात्रीजीसँगका होस्, चाहे अरू कोही टेलिभिजन कार्यक्रम प्रस्तोताहरूसँगको, यति गहन रूपमा तपाईँले दिनुहुन्थ्यो नेपाली राजनीतिको विषयमा विश्लेषण। त्यो समय र अहिले चलिरहेको डिजिटल मिडियाको यो ट्रेन्ड र तपाईँलाई भाइरलको पछाडि दौडियो भन्ने आरोप कसरी लिनुहुन्छ त्यो बेला र यो बेलालाई?
पहिलो कुरो त म एकदम हार्दिक रूपमा आभारी छु तपाईँसँग। गीती भाकामा भन्नुपर्दा चिनारी हाम्रो धेरै पुरानो रहे झै लाग्दछ भन्ने नारायण गोपालको गीत सम्झिन मन लाग्यो। एउटा टेलिभिजन टक सोमा तपाईँ त्यतिखेर पनि यङ हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ, म चाहिँ अहिले बुढो भएँ होला।
स्टिल मोर यङ भनौँ न अहिलेलाई, होइन?
एकदम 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 त्यतिखेर हाम्रो कुराकानी भएको थियो। खैर त्यो इतिहासको विषय हो। अब अहिले पनि तपाईँसँग संवादरत छु, it's pleasure of mind. अब जहाँसम्म मलाई धेरैले यही कुरा भन्छन् क्या, एभिन्युज टेलिभिजनकालीन कुराहरू अथवा टिकाराम यात्रीजी मेरो प्रिय मित्र, त्यो मेरो एफएममा मैले गरेको संवाद डायलगलाई मान्छेले बढी नोटिस गरेका छन् र सबैको जिद्दी जिकिर यही छ कि त्यो बेलामा तपाईँ एकदम क्वालिटेटिभ हुनुहुन्थ्यो, एकदम कता हो कता तपाईँ स्तरीय हुनुहुन्थ्यो। अहिले अलिक तपाईँ चिप हुनुभयो, सस्तो हुनुभयो। अहिले यत्र तत्र सर्वत्र भाइरल हुने नाउँमा कहिलेकाहीँ दाइरलै भइदिनुहुन्छ भन्नुहुन्छ। तर म यो दुवै कुरालाई टाइम फ्रेममा हेर्नुपर्छ भन्छु, किनभने हरेक समय मान्छे एउटै वेबमा हिँड्यो भने चाहिँ गन्तव्यमा पुग्दैन, समयअनुसार बग्नुपर्छ। भनाइको मतलब हो, म यो कुरा स्वीकार्छु, म सस्तो भइरहँदा अब यो कुरा यहाँ नभनौँ जस्तो लागेको थियो, भन्नै पर्ने हो। कति साथीहरूको चिसो चुलो जलोस् भनेर पनि सस्तो भइयो होला, कति साथीहरूको केटाकेटीको बोर्डिङ फी भरियोस् भनेर पनि भइयो होला, होइन? तपाईँहरू पो मसँग धेरै किप इन टच हुनु भएन। यस्ता मिडियाहरू छन् जो खडे खडे मिडिया भन्छु के, उभिँदा उभिँदै पनि दिएको छ, उभिएर पनि दिएको छ, हिँड्दा हिँड्दै पनि दिएको छ, 12 बजे पनि दिएको छ, बिहान ओछ्यान बेडरुम र बाथरुम बाहेक हरेक ठाउँमा इन्टरभ्यू मैले दिएको छु। म सधैँ एभाइलेबल भएँ, किनभने म हरेक समय सोध्छु क्या। म महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो पङ्क्ति सम्झन्छु, आफैलाई जलाएर अरूलाई उज्यालो छर्नु पो वास्तविक जिन्दगी। त्यस कारणले गर्दा मैले आफूलाई म व्यक्तिगत पपुलारिटी कमाउन त्यो गरेको होइन भन्छु मित्र, किनभने व्यक्तिगत पपुलारिटी त मेरो अखबारको समयमा पनि थियो। तपाईँले 8-9 क्लास पढ्दा टिकाराम यात्रीजीसँगको इन्टरभ्यूको सम्झना गर्नुभयो। म 2055-56 सालतिर आर्टिकल लेख्थेँ। म पनि 50 वर्ष वरिपरि भइसकेँ होइन। किशोर श्रेष्ठ दाईको अखबार जनआस्थामा लेख्थेँ। मैले 56 सालको चैत 30 गते म माओवादी जनयुद्धपछि हुलाकबाट पठाएको आर्टिकल कान्तिपुरमा छापिएको छ, त्यसको कटिङ छ। र तीमध्ये अधिकांश आर्टिकलहरू म विश्व राजनीति र नेपाल भन्ने मेरो प्रकाशनमुख किताब छ, निस्किँदैछ, त्यसमा पनि सामेल गर्दैछु। अब यस्तो भयो, यो आरोप मलाई मात्रै होइन, यो गुनासो म माथि मात्रै होइन, डाक्टर सुरेन्द्र केसीदेखि सबैमाथि लाग्छ। सोसियल मिडियामा आउने बित्तिकै तपाईँले त्यो खालको फेम खोज्नुभयो, त्यो खालको क्वालिटी खोज्नुभयो भने निराश हुनुपर्ने हुन्छ। त्यसकारण कति ठाउँमा कम्प्रोमाइज गरियो होला, तर मलाई एउटा कुरोमा गर्व छ कि मैले कहिल्यै पनि स्ल्याङ रफ वर्ड्सहरू युज गरिनँ, कसैमाथि अत्याचार गरिनँ, ज्यादती गरिनँ र मैले तितो तर अलोकप्रिय सत्य बोलेँ, मिठो तर लोकप्रिय झुटको प्रवक्ता म भइनँ। उही आइडल स्टेटमा प्लेटोले सुकरातलाई उद्धृत गर्दै भनेका छन् कि अलोकप्रिय सत्यको प्रवक्ता बन्नु, लोकप्रिय झुटको पछाडि नदौडिनु। लोकप्रिय झुट भने बेलुन जस्तो हो। खैर, अब इतिहासका कुराहरू गीतामा भनेको छ नि, जे भयो त्यो बितेर गयो, अब त्यसलाई इरेजरले सच्याउन सकिँदैन। We have to be very realistic, वर्तमानमा बाँच्नुपर्छ। I am very satisfied.
तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन, त्यो तपाईँको लागि राम्रो कुरा हो। तर तपाईँमा जति राजनीतिक चेत छ, तपाईँमा जति राजनीतिक अनुभव छ, चाहे त्यो द्वन्द्वकालीन समयको होस्, त्यस पछाडि भएको परिवर्तित देशको राजनीतिक सिनारियो होस्, त्यस पछाडि तपाईँको नेकपा एमालेसँगको इनिसिएसन होस्, अथवा पछिल्लो समय चलिरहेको नयाँ राजनीतिक नयाँ युगको सुरुवात भन्छन् भन्नेहरू, तर कुन सुरुवात हो? तपाईँ I think मभन्दा धेरै राजनीतिक चेत भएको मान्छे हो। जुन राजनीतिक चेतना तपाईँमा छ नि, त्यो चेतनाका हिसाबले राजनीतिक फड्को तपाईँले जुन स्थानमा मार्नुपर्ने थियो, यो भाइरल र तपाईँकै शब्दमा कहिलेकाहीँ दाइरल हुने चक्करमा राजनीतिक उपस्थिति, राजनीतिक सक्रियतामा चाहिँ तपाईँ हुनुपर्ने ठाउँमा हुनुहुन्न भन्छन् कि?
होइन, त्यसले मात्रै होइन, मैले इथिक्ससँग सम्झौता नगरेको। आज तपाईँले मेरो जीवन कहानी खोतलेर मलाई धन्य बनाइदिनु भयो। प्रायः म फ्यामिली आदि इत्यादिको त्यो विभिन्न खालको पोडकास्टहरूमा जान रुचाउँदिनँ। म व्यक्तिगत कुराहरू भनेको सेलिब्रेटी कलाकारहरूको उनीहरूको बेडरुम, बाथरुम, घर सबै देखाइन्छ होइन, रिलेसनका कुराहरू आउँछ। अब हामी भने फेरि भावुक मान्छे होइन, हाम्रो रिलेसन भने घरमा श्रीमती हुन्छ, बच्चा बच्ची हुन्छन्, त्यो प्रति रेस्पोन्सिबल हुन्छु, बस त्यही हो। हामी त्यो मल्टिपल सम्बन्ध आदि इत्यादिमा पनि जाँदैनौँ। त्यसकारण मैले मेरो व्यक्तिगत कुरालाई प्राय हाइड होस् भन्ने चाहेको, तर तपाईँले पहिलाउनु भयो। एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने यो घाटा नाफाको क्यालकुलेटर दबाउनु हुँदैन। मृत्यु र जीवन शाश्वत सत्य हो। बिचको अवधि भनेको चाहिँ इमान्दारीपूर्वक हामी बाँच्यौँ कि बाँचेनौँ। जस्तो हरेक कुरा त अस्थायी रहेछ नि, पद, प्रतिष्ठा, सम्मान, मान, पैसा, यी सब कुराहरू पृथ्वीमै छोडेर जाने हो। चिनिया महामहिम राष्ट्रपति शक्तिशाली चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ पनि एक दिन धरतीलाई छोडेर टाटा बाई बाई हुनुपर्छ, डोनाल्ड ट्रम्प पनि हुनुपर्छ, हामी पनि हुनुपर्छ। कोही अजर अमर छैनौँ। 250 वर्ष अगाडिका कुनै पनि मान्छे धरतीमा छैनन्। तपाईँले एक्सपेक्टेसन गरे एउटा कुरा के हो भने, खोइ त पुण्य दाई, तपाईँको जति क्षमता छ, प्रतिभा छ, त्यो अनुसारको इन्टरभ्यूहरू खोइ भन्नुहुन्छ। त तपाईँ जस्तो पत्रकार भेट्नु पऱ्यो नि त मैले। मसँग त जस्तो ठोकिन्छन् होइन, कुण्ड कुण्ड पानी होइन, अहिले कम गरेको छु नि त।
सबैसँग ठोक्किने पनि होइन होला नि त फेरि।
कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। अब कुण्ड अनुसार पानी हुन्छ, मुन्ड अनुसार बुद्धि हुन्छ। तर पनि म के भन्छु भने केही यस्ता मिडियाहरू छन् जहाँ म मजासँग आफ्ना कुराहरू राख्छु र म सन्तुष्ट हुन्छु। म अहिले पनि भन्छु, मैले फेसबुकमा पिन गरेर राखेको छु, इजरायल प्यालेस्टाइन सम्बन्धी त्यो मामिलाको मेरो विश्व राजनीति सम्बन्धी भिडियो छ र PNP media लगायतका मिडियाहरूमा मैले दिएका विचारहरू अति उच्च स्तरीय लाग्छ मलाई। त पुरानोभन्दा मेरो अझ रेक्टिफाई हुँदै खारिँदै गएको भन्ने लाग्छ। र एउटा तपाईँलाई इन्ट्रेस्टिङ कुरा गर्छु। म जोरपाटीमा बस्छु, मेरो घर छेउमा अहिले बितेर जानुभयो पूर्व कमान्डर इन चिफ सचित शमशेर जङ्गबहादुर राणाको घर छ। म मर्निङ वाक लगाउँछु त्यस पहिलेदेखि। एक दिन मर्निङ वाकमा भेट भयो। उहाँ चाहिँ शक्तिशाली शाही सरकार राजा ज्ञानेन्द्रले नेतृत्व गरेको सरकारको पालामा उहाँ राजसभामा हुनुहुन्थ्यो र राजा ज्ञानेन्द्रले उहाँको सिफारिस मान्नुहुन्थ्यो त्यतिखेर। अब अहिले चिन्ने जान्ने बुझ्नेहरूलाई थाहा छ, कतिपय मान्छे अहिले पनि जीवित छन्। मलाई उहाँले एक दिन अचानक के प्रस्ताव गर्नु भने, म त्यतिखेर ठ्याक्कै 27-28 वर्षको थिएँ है, 61 सालको कुरा हो। पुण्य बाबु भन्ने मलाई कफी खान आउनुहोस् भन्नुभयो। म गएँ। बाबु तपाईँको उमेर कति भयो भन्नुभयो। मैले भने 27 वर्ष। अब मैले पढाइ त कम्प्लिट गरिसकेको थिएँ, PhD त मेरो थिएन, तर युनिभर्सिटीको शिक्षा त मैले ल्याएको थिएँ। बाबुमा पोलिटिकल चेतना पनि छ। म त्यतिखेर चाहिँ अखबारहरूमा लेख्थेँ क्या, कान्तिपुरमा लेख्थेँ, अहिले बन्द भएर गयो स्पेस टाइम, समाचार पत्र आदि इत्यादि, र रेडियोहरू भर्खर अहिले ऊ जस्तै मसरुमिङ भएको थियो र हरेक हप्ता दुई चारवटा रेडियोमा मेरो इन्टरभ्यूहरू विचारहरू आइरहेको थियो। जीपी तिमल सिन्हालाई थाहा छ, भूषण दाहाललाई थाहा छ, इन्द्र लोहनी बितेर जानुभयो उहाँहरूलाई थाहा छ। त्यसपछि उहाँले के भन्नुभयो भने, म त्यतिखेर पनि चर्चामै थिएँ, अखबारमा लेख्ने मान्छे चर्चित हुन्थ्यो। तपाईँ यति राम्रो कोलमिस्ट, यस्तो राम्रो वक्ता हुनुहुन्थ्यो, महाराज धिराज सरकारसँग भेटौँ, अब तपाईँ अञ्चल प्रशासक हुनु पर्यो भन्नुभयो। अञ्चल प्रशासक भनेको चाहिँ अञ्चलाधीश, क्षेत्रीय प्रशासक त्योभन्दा माथि हो, अञ्चल प्रशासक त्यसपछि। तर कार्यकारी हिसाबले अञ्चल प्रशासक राज्य मन्त्री सोसरह हुन्थ्यो। अनि म त अब कट्टर तपाईँको समाजवादी कम्युनिस्ट, अनि म सोध्छु भने, अनि मेरो आफन्त इष्टमित्रसँग कुरा गर्दा होइन भोलि अब एउटा सैद्धान्तिक रूपमा कम्युनिस्ट आन्दोलनबाट अगाडि बढाएका मान्छे भोलि प्रधानमन्त्री मन्त्री हुने अवसर पाउन सकिन्छ, यस्तो गरी उ गर्नु हुँदैन भनेर भन्नुभयो। अब म त्यतिखेर त्यो पद मैले खाइदिया भए म 27 वर्षको उमेरमा अञ्चल प्रशासक हुन्थेँ। सुन्नुहोस् है, एउटा यो चान्स। दोस्रो, अब म पार्टीको नाम लिन्न, अहिले समानुपातिकबाट छिर्यो। त्यो पार्टीले मलाई खस आरेबाट सांसद बनाउन एकदम जोड गरेको थियो। मैले ठिक छ तपाईँहरू आफ्नो काम गर्नुहोस् भने। म माओवादी जनयुद्धमा 2052 सालभन्दा अगाडि नै संलग्न भएको। मैले माओवादीभित्रै चान्स खोजेको भए म मन्त्री भइसक्थेँ। तपाईँलाई कति कुरो त बताउनै मिल्दैन, कति कुरा सेयर गर्न मन लाग्छ। र पछिल्लो समय सुशीला कार्की क्याबिनेटको आफ्नै कथा छ। बोर्डबहादुर कार्कीजी हुनुहुन्छ, उहाँको पनि सदिच्छा थियो, उहाँको आफ्नै ठुली आमाको छोरी सुशीला कार्कीज्यू, उहाँले मलाई मन्त्रीमा देख्न चाहनु भएको थियो। अहिले उहाँको स्वास्थ्य अवस्था राम्रो छैन, सायद यो इन्टरभ्यू उहाँले हेर्नुभयो होला। केही मेरा शुभचिन्तक शुभेच्छुकहरूले बोर्णजीसँग कुराकानी गरिसकेपछि सुशीला आमै कहाँ यो कुरा पुग्यो। पुगिसकेपछि मलाई भेट्न चाहनुभयो र मलाई बायोडाटा तयार गर्न र दौरा सुरुवाल तयार गर्न भनियो। पोस्ट के थियो भने सञ्चार मन्त्री। उहाँहरूको रिडिङ के थियो भने, हुन त जगदीश खरेलभन्दा म कैयौँ गुणा एक हिसाबले भन्दा पढाइको हिसाबले पनि, प्रतिभाको हिसाबले पनि, राजनीतिक हिसाबले पनि, सबै हिसाब व्यक्तित्वको हिसाबले पनि म पर्फेक्ट छु।
राजनीतिक अनुभवले पनि।
यो कुरामा नो डाउट, सबैलाई थाहा छ, दुनियाँ जान्दछ। मैले यो कुरा तपाईँलाई ढाँट्दिनँ, it's okay, ठिक छ। तर मेरो बटम लाइन के छ भने, मैले मनमा के सोचेको थिएँ भने अब चुनाव त म लड्नुपर्छ, राजीनामा दिएर आउँछु भन्ने पनि मैले सोचेको थिएँ। लडिएन भने ठिकै छ भन्ने पनि थियो। अनि सञ्चार मन्त्रीको रूपमा तयारी गर्न भनियो। तर पछि मलाई कुनै सूत्रले के भन्यो भने सुदन गुरुङ र बालेन शाहले तपाईँको नाम मन पराउनु भएन, किनभने म त मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ भन्ने मान्यता राख्ने मान्छे। ठिकै छ, त्यो पनि केही छैन। सम्पूर्ण तयारी भइसक्यो, शपथ खान आउनुपर्छ भनेको मलाई। म यो मिडियामा चाहिँ यो किन खुलासा गरेका थिइनँ त्यतिखेर भने अब फेरि मिडियामा आयो कि बवन्डर हुन्छ भनेर खुलासा नगरे ठिकै भयो। आज मैले तपाईँको अगाडि यो कुरा राखेँ। अर्को मलाई मूर्त रूपमा रवि लामिछानेको च्यानलबाट तपाईँ काठमाडौँमा उठ्नुहुन्छ कि बारामा, तपाईँलाई टिकट तयार छ। अहिले बाराका सबै क्षेत्रहरू जित्यो, काठमाडौँको पनि अलमोस्ट सबै क्लिन स्विप गऱ्यो। र काठमाडौँमा चाहिँ मलाई सुरुमा कुलमान घिसिङले छोडेको, कुलमान घिसिङ बहिर्गमन भएपछि जहाँ म बसोबास गर्छु 3 नम्बर क्षेत्र, जहाँ पछि राजु पाण्डे जानुभयो त्यहाँ भनिएको थियो। मैले सिधै रविजीलाई, मेरो फेरि आमाको मामाको छोरा हो रवि लामिछाने, मेरो पारिवारिक नाता छ, तपाईँले धैर्यतापूर्वक सुन्नुभएको छ, यो सायद रविजीले पनि सुन्नुहुन्छ होला। मैले नो thanks भन्ने नै म्यासेज पठाएँ, म भेट्न गइनँ। एक दिन म राजसभा कार्यालयमा गएको, त्यो चाहिँ के थियो भने हामी पारिवारिक नाताको मान्छे, विवाहको कार्ड दिनुपर्ने, रविजी काहीँ नभेटिने, त्यहाँ लिएर गएको त तपाईँको त्यहाँ धन्न तपाईँहरू जस्तो ठुलो मिडिया चाहिँ थिएन, मोबाइलहरू तेर्सिहाल्यो, के के न गर्न गयो जस्तो हेर्नुहोस् है, मेरो कुनै इन्ट्रेस्ट छैन। र म त रविजीले 2079 सालमा पार्टी स्थापना गर्दा संस्थापक महामन्त्रीको प्रस्ताव पाएको मान्छे, मुकुल ढकालभन्दा तपाईँ धेरै गुणा स्तरीय हुनुहुन्छ, वक्तित्व कला पनि राम्रो छ, खारिएको व्यक्ति पनि हुनुहुन्छ, आउनु पर्यो भनेको थियो। रविजीले मलाई व्यक्तिगत रूपमा आफन्त हुनाले वान टु वान भेट्दा तिमी पनि भन्नुहुन्छ। अनि मलाई उहाँले अब हाइपोथेटिकल कुरा हो या के हो, मैले दुईचोटि भेटेँ उहाँ गृहमन्त्री हुँदा, अनि उहाँले मलाई राजदूतमा पनि ल्याउन खोज्नु भएको थियो। अब त्यो लिप सर्भिस थियो या साँच्चै, मैले चाहिँ उहाँलाई सिधा भनेको थिएँ, म यो परीक्षा दिने बायोडाटा आदि इत्यादि के अरे म तपाईँलाई त्यस्तो केही गर्दिनँ, मेरो बायोडाटा तपाईँसँग छँदैछ अलरेडी, आवश्यक पऱ्यो भने सबमिट गर्छु, तर म त्यो तपाईँहरूले त्यो दरखास्त आह्वान गरेर त्यसपछि जान्न भनेको थिएँ। सरकार गिर्यो, नभए चाहिँ उहाँहरूको भनाइ के थियो भने अस्ट्रेलिया वा कुनै गल्फ कन्ट्रीमा एम्बेसडरको रूपमा तपाईँलाई पठाउने भनेर केपी शर्मा ओलीज्यूको सरकारले पनि गर्न खोजे। अब यसपछि म के भन्छु भने म आफै पनि कुण्डली हेर्छु, मेरो लग्नमा सूर्य, बृहस्पति जस्ता, मङ्गल जस्ता ग्रहहरू छन्, तर बढी लामो आयु भएका मान्छेको भाग्य चाहिँ ढिलो उदय हुन्छ भनिन्छ।
अब कति ढिलो त, 50 लाग्न लाग्यो।
अब मनमोहन अधिकारी 76 वर्षमा प्राइम मिनिस्टर हुनुभयो, गिरिजाबाबु 67 वर्षमा हुनुभयो होइन, कृष्णप्रसाद भट्टराई पनि बुढो हुँदा हुनुभयो। भनेपछि यसमा उमेर एज बार हुँदैन। मलाई लाग्छ म राजकीय पदमा मलाई यो कुरा तपाईँहरूलाई हाइपोथेटिकल लाग्छ, मेरो स्वर्गीय पिताजीले मलाई आशीर्वाद दिनुभएको छ, यो ऊ टाइम लाइन भन्दिनँ, जे होस् म 2-3 वर्षमा मिनिस्टर वा त्यो पोजिसनमा पुग्दैछु, नो डाउट।
यो चाहिँ तपाईँको यो जस्तो कुरा भयो कि के जस्तो कुरा भयो भने नि, सविता माता हुनुहुन्छ नि, म एकदमै सम्मान गर्छु उहाँलाई, जहिले राजा आउँछ राजा आउँछ राक्षस आउँछ, कहिले आउँछ भन्दा भनेकै छुइनँ, आउन चाहिँ आउँछ भन्ने जस्तै कुरो हो कि यो तपाईँको हो।
होइन होइन, यो त तपाईँको रेकर्डमा रहन्छ नि त।
उहाँको पनि त रेकर्डमै छ नि, आउँछ कि आउँछ, 2 वर्षमा आउँछ, 3 वर्ष भन्नु खोइ त,
अब आउनु पनि सक्छ, होइन आयो भने त उहाँको भनाइ पुग्यो नि त।
अब त्यो सुनेकै 20 वर्ष भयो।
त्यो चाहिँ पोलिटिकल भविष्यवाणी, म त मैले आफ्नो सेल्फ एडभर्टिजमेन्ट गरेँ होइन, जे होस् मैले जे हो तपाईँलाई फ्याक्ट राखिदिएँ हो। मेरो सिद्धाको समय जब सुरु हुन्छ त्यसपछि म पछाडि फर्केर हेर्दिनँ। भनिन्छ भगवान्ले त्यो मान्छेलाई बढी परीक्षा लिनुहुन्छ जो भविष्यमा अत्याधिक सफल हुन्छ, सुरुमा दुःख पाइन्छ, वात्तै आएर 4 दिनका चाँदी फेरि अँधेरा टाइपले जानु हुँदैन। किनभने राजेश हमाललाई छायामा पार्ने गरी धेरै स्टारहरू उदाए, ती कहाँ पुगे कहाँ नक्कली राजेश हमालहरूको, तर राजेश हमाल त छन् भने जस्तै राजनीतिमा पनि त्यस्तै हुन्छ। खैर अरू प्रश्नमा पनि जाउँ।
तपाईँले उ गर्नुभयो नि, कस्तो तपाईँले सुनिरहनु भयो, म बोलिरहेको छु भन्नुभयो नि, मलाई तपाईँ बोलेको सुनिरहन मन लाग्छ। यो तपाईँलाई फुर्क्याएको होइन। म सुत्नु अगाडि पनि तपाईँका अन्तर्वार्ताहरू कहीँ कतै छन् भने बजाएर सुनेर सुतिराखेको हुन्छु।
Thank you thank you thank you
यत्तिकै छ भने नि मलाई मजा लाग्छ सुन्न। तर नि यत्तिको प्रखर वाककला भएको मान्छे गुनासो हुँदो रहेछ क्या हामी हेर्दाखेरि। तपाईँ किनभने कहीँ न कहीँ राम्रो पोस्टमा, पदमा र पोलिटिकल क्षेत्रमा अगाडि बढोस् भन्ने शुभेच्छुक भएको हिसाबले पनि कहिलेकाहीँ टिकटकमा अनाधिकृत लाइभ बसिदिरहनु भएको हुन्छ, कहिलेकाहीँ भ्रिकुटी मण्डपका बाहिरतिर कुर्सी भाँचिरहनु भएको हुन्छ, आजको कालीनका होइन, केही समय अगाडिको कालीनका, कहिलेकाहीँ कहाँ के अभिव्यक्ति दिइरहनु भएको हुन्छ, कहिले के गरिरहनु भएको हुन्छ।
thank you.
यी यस्ता क्रियाकलापहरूले चाहिँ, यी यस्ता कर्महरूले चाहिँ तपाईँलाई शोभनीय हुँदैन कि जस्तो लाग्छ कि तपाईँको क्षमता जुन छ नि त्यो क्षमता अनुसार अशोभनीय भयो जस्तो लाग्छ मलाई।
यस्तो के ती क्रियाकलाप भने चाहिँ सिंहदरबार जलाउने, बालुवाटार जलाउने, देश जलाउने, ठग्ने, सहकारी ठग्ने, देशको महान नागरिकता त्यागेर अमेरिकी नागरिक हुने भन्दा धेरै सानोतिनो एउटा भुल होला त्यो, ल भुलै हो भने पनि त्यो अपराध होइन। त्यसले मलाई हानि गरे होला, अरूलाई गर्दैन। तर एउटा कुरा के हुन्छ भने हामी यस्तै त हो नि ब्रो शैलीमा राजनीतिको र पनि नजान्नेहरू पनि भाग्यले साथ दिएर चन्द्रमा दाहिने भएर सत्तामा पुगेका छन्। धैर्यता राख्नुहोस् न, इतिहासले धेरै कुराहरूको पाइला मेट्दै जान्छ, नयाँ इतिहास पनि सुरु हुन्छ।
कहिलेकाहीँ अब नयाँ शक्ति नयाँ व्यक्तित्वहरू आउनुभएको छ, जहाँ तपाईँले भन्नुभयो र त्यो कुरा म आफै पनि पटक पटक भनिरहेको हुन्छु, राजनीतिक चेत नै नभएका व्यक्तित्वहरू नेतृत्वमा हुनुहुन्छ यति बेला। त्यो उहाँहरूको उयो तपाईँले भनेको शब्दमा चन्द्रमा दाहिने भयो यति बेला होइन। कहिलेकाहीँ लाग्छ कि लाग्दैन ती क्रियाकलापहरू नगरेको भए जुन अघि मैले उठाएँ नि तपाईँले गरेका क्रियाकलापहरू नगरेको भए राजनीतिक हिसाबले र व्यक्तित्व हिसाबले पनि अझ माथि पुग्थेँ भन्ने लाग्छ कि लाग्दैन? सेल्फ एनालाइसिस
त्यस्तो लाग्दैन। मेरा हरेक कर्मप्रति म जिम्मेवार छु, मलाई पश्चाताप छैन। त्यो समयको रमाइलो हो, बस त्यति हो, त्यसमा मलाई कुनै गुनासो छैन।
त्यो कतिपटक हिरासतमा पुग्नुभयो अरे?
होइन, हिरासत त म गर्नै छाडिदिएको थिएँ, 26-27 पटक पछि मैले गर्न छोडेको थिएँ। अहिले त्यतिखेर साथीहरूले दुईवटा कुरामा तपाईँले Guinness Book of the World रेकर्डमा नाम लेखाउनुहुन्छ भन्नुहुन्थ्यो। एउटा संसारमा सबभन्दा बढी इन्टरभ्यू दिने मान्छे होला तपाईँ, दोस्रो चाहिँ हुन त ब्रह्मानन्द भन्ने एउटा कलाकार संसारमा सबभन्दा बढी मुभी खेल्ने थिए अरे होइन। दोस्रो चाहिँ तपाईँ हिरासत जानु भने चाहिँ तपाईँको चार्जर छुट्नु सरह हो।
हुनुहुन्छ उहाँ?
हप्ता हप्तामा जान्थे। पछि मलाई टप्न थाल्नुभयो दुर्गा प्रसाईजीले, नत्र त्यसमा पनि Guinness Book of the World रेकर्डमा मेरो नाम लेखिन्थ्यो होला। एनिवे,
के अनुभूति हुन्छ यो पटक पटकको हिरासत बसाइमा?
होइन, म व्यक्तिगत रूपमा कुनै गल्ती कमजोरी गरेर गएको होइन। म हिरासत बस्दा उहाँहरूको जिब्रोमा सरस्वती बसेर हो कि किन हो, आज होइन, जीवनमा पहिलो हिरासत मेरो 2048 सालमा हो। 2048 सालमा टनकपुर सम्झौता भयो, गिरिजाबाबुले भारतमा गएर गर्नु हो। त्यतिखेर म स्कुले विद्यार्थी थिएँ, अलवेज टपर। अनि मैले एउटा बुलन्द बुलेट भाषण गरेँ। त्यो बेलामा भयो के भने नेपाल बन्द हुन्थ्यो, अनि साथीहरूले हावा खुस्काइदियो गाडीमा भन्नुभयो, त्यो पत्रयान निजगढको रुटमा चल्थ्यो। अनि दुईवटा, एउटा बस र एउटा ट्रकमा हावा खुस्काउँदा खुस्काउँदै आएर पुलिसले कराप झ्याप बनाइदियो।
आफ्नै हावा खुस्कायो।
हो, पहिलो हिरासत चाहिँ मेरो त्यो थियो। र जिल्ला प्रहरी कार्यालय कलैयामा लगियो, जहाँ अस्ति तेस्रो लिङ्गीहरू चरिनाङ्गो भयो नि, हो त्यही ठाउँ र त्यही स्पटमा हो।
नाङ्गो नाच नाचे।
त्यो स्पटमा म 2048 सालमा 8 घन्टा प्रहरीको हिरासतमा परेँ। अनि शारदा प्रसाद पराजुली भन्ने बितेर जानुभयो, भगवान्को प्यारो हुनुभयो, अमेरिकामा हुनुहुन्थ्यो, डिआइजीबाट रिटायर हुनुभएछ। उहाँ त्यतिखेर डिएसपी हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने उहाँको जिब्रोमा सरस्वती जाओस्, पढेर मास्टर्स पिएचडी गर्नुपर्ने, मन्त्री प्रधानमन्त्री हुनुपर्ने मान्छे ओठ निचर्दा दुध आउँछ, यस्तो बेलामा आन्दोलनकारी हुने हो भन्नुभएको थियो कि उहाँले। त्यो पहिलोचोटि। दोस्रोचोटि द्वन्द्वकालमा 2052 साल फागुन 1 गते जनयुद्ध सुरु भयो। चैतको मेरो बर्थडेभन्दा अलिकति अगाडि, एक दिन अगाडि म गिरफ्तार भएँ 2052 सालमा। अनि त्यसपछि तेस्रोचोटि म 2055 सालमा गिरफ्तार हुँदा म हिरासतमा हुँदै मेरो बुवा बित्नुभयो। मेरो बुवा बितिसकेपछि मेरो घरमा आउनु होला, मैले सबै त्यो पत्रिकाको कटिङ राखेको छु। म त्यतिखेर बुवा बितिसकेपछि कम्युनिस्टहरूले क्रिया गर्दैनन् भन्ने हिसाबले मलाई बाहिर ल्याउन खोजेको थिएन। तर त्यतिखेर सबै मिलेर मेरो चाहिँ एउटा सिम्पेथी के थियो भने मलाई मेरो ठाउँको बाबुराम भट्टराई भन्थे पढाइमा, अलवेज टपर हुनाले सबैको माया पाउने फुच्चे केटो होइन, जिरे खोर्सानी जस्तो होइन, यसलाई त भित्र सड्न दिनु हुँदैन भनेर कङ्ग्रेस एमाले सबै मप्रति हमदर्द थिए, सिम्पेथी राख्थे। उनीहरूले त्यहाँ इन्सपेक्टर राखे, मुकेश सिंह भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँ पछि डिआइजीबाट रिटायर हुनुभयो, अहिले राम्रै सम्बन्ध छ। अनि उहाँ इन्सपेक्टर हुँदा उहाँलाई कन्भिन्स गरेर माथिबाट आदेश गराएर, फेरि अब यो धेरै अगाडिको कुरा हुनाले त्यतिखेर सिडिओ चाहिँ ध्रुवराज वाग्ले भन्ने हुनुहुन्थ्यो, चिरञ्जीवी वाग्ले, अहिले स्वर्णिम वाग्लेजीको अङ्कल, चिरञ्जीवी वाग्लेको भाइ। उहाँले मलाई आदेश दिएर छुटाएको। अब छुटाउन त छुटाइयो, तर क्रियाभित्र एउटा हिरासत जस्तो बनाएको थियो, प्रहरी घेरा थियो। त्यो घेरा तोडेर 12 रातमा म फरार भएपछि हिन्दुस्तान टाइम्समा त्यतिखेर बाबुकै क्रियामा सामेल हुई माओवादी कमान्डर पुलिसको चकमा देखेर फरार भन्ने शीर्षकको समाचार आयो। कान्तिपुरमा माओवादी कमान्डर हिरासतबाट फरार भन्ने आयो। अब काठमाडौँ आउँछु त अहिलेको यो तपाईँहरूको सोसियल मिडिया टिकटक जस्तै माइलाको पत्रिका भन्थे कि सन्ध्याकालीन माइला भन्थे।
के महिलाको?
माइला भने फेरि जापानको भ्यागुते माइला होइन, अर्कै माइला यहाँ होइन, माइला भने गौतमै थिए। तिनको चाहिँ सन्ध्याकालीन भन्ने पत्रिका हात हातमा बिक्थ्यो कि हकरहरूले। तपाईँहरू त्यो जमानामा हुर्किनु भर्खर बच्चा हुनुहुन्थ्यो। र माओवादी कमान्डर जेल तोडेर भनिदिएछ। जेल तोडे त होइन, मैले हिरासतबाट त हो, जेल तोडेर फरार भनेपछि म जस्तै को रहेछ भनेर पत्रिका किनेको त 2 रुपियाँमा पत्रिका पाइन्थ्यो, मेरो पो फोटो छ बा, ल हेर्नु मेरो त टाउको मोल तोकिएको 55-56 सालमा हो। त्यो इतिहास बनाएर आएको हुनाले यो हिरासत जानु आदि इत्यादि लोकतन्त्रपछि पनि कैयौँचोटि गइयो। तपाईँहरूले अहिले सोसियल मिडियामा देखेको पछिल्लोचोटिको हो, त्योभन्दा अगाडि धेरैचोटि म पक्राउ परेको छु।
तपाईँसँग मलाई जान्न मन लागेको, तपाईँ अलिक क्रान्तिकारी स्वभावको त हो, जति पनि यो एक्सप्लेनेसन गरिरहनु भएको छ नि, तपाईँको सङ्गत प्रचण्डसँग पनि छ, तपाईँको सङ्गत बाबुरामसँग पनि छ, वैद्यसँग पनि छ, ओलीसँग पनि छ, काङ्ग्रेससँग पनि छ, र पछिल्लो समय पनि अनुभूति सुनाइहाल्नुभयो तपाईँले, पछिल्लो नयाँ शक्तिसँग पनि छ तपाईँको सङ्गत, होइन? सङ्गतको हिसाबले प्रचण्डदेखि बाबुरामसम्म, केपी ओलीदेखि गिरिजा बाबुसम्म।
तपाईँले प्रश्न राख्नु अगाडि प्रचण्डसँग मेरो फर्स्ट टाइम भेटको कथा सुनाउँछु तपाईँलाई।
प्लिज।
2050 सालमा अहिले पाटन ढोकामा त्यो पत्रिका पसल चाहिँ बन्द भएछ। त्यो छेउमा एउटा मोमो पसल थियो। प्रचण्ड मोमोको लास्टै सोखिन हुनुहुँदो रहेछ। यान प्रसाद गौतम भन्ने मेरो एकजना आफन्त, उहाँ पूर्वाञ्चलको कमान्डर हुनुभयो, पछि मारिनु पनि भयो होइन। अनि उहाँले मलाई भाइ भतिजाको हिसाबले बहुत माया गर्ने। म जिल्ला कमिटीमा थिएँ, विद्यार्थीको जिल्ला उपाध्यक्ष थिएँ। अनि हिँड बाबु मोमो खान जाउँ, आज नेताहरूसँग पनि भेट हुन्छ भन्नुभयो। संयुक्त जनमोर्चाको अफिस थियो त्यतिखेर, डाक्टर बाबुराम भट्टराई संयुक्त जनमोर्चाको अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग त मैले 50-51 सालमै मञ्च सेयर गरेर भाषण गरेको छु होइन। त्यो रामनारायण बिडारीले पनि भन्नुभएको छ कि स्पेस फोके टेलिभिजनमा 2040-41 सालमा पहिलोचोटि मैले फुच्चे हुँदा नि माइक फेस गरेको, एकदम फुच्चे उमेरमा होइन। म त्यतिखेरदेखि नै राजनीतिमा तिष्ठ थिएँ। अनि प्रचण्डलाई मैले देखेको चाहिँ निलो निलो खालको कोट लगाएको, अलि घोप्टो घोप्टो जुङ्गा, अहिले जस्तो कपाल, अहिले त अलि कपाल पनि झर्न लागेछ, कपाल उहाँको ठाडो थिएन, जेल सेल केही पनि थिएन, ठ्याक्कै उहाँको यता कोरेको। मैले चाहिँ उहाँलाई भुवन केसी जस्तो देखेँ क्या त्यतिखेर, रियलमा भन्छु। को होला यो हिरो जस्तो मान्छे, धेरै बोल्दा पनि बोल्दैन, पक्कै पनि कुनै छोटामोटा नेता नै हुनुपर्छ भन्ठानी। पछि जनयुद्धमा गइसकेपछि हामीले नेतृत्वसँग गुनासो गरौँ, अब हाम्रो सुप्रिम कमान्डर प्रचण्डलाई हामी भेट्न पाउँदैनौँ, के हो भनेको यान प्रसाद गौतमले के भन्नु भने तिमीले भेटिसकेका छौ, त्यो तिमीले 50-51 सालमा पाटन ढोकामा भेटेको भुवन केसी जस्तै मान्छे को भन्थ्यौ नि, त्यो भनेकै प्रचण्ड हो भन्नुहुन्थ्यो। याद गर्नुभएको छ प्रचण्ड र भुवन केसीको कति कुरा अहिले पनि मिल्छ नि अनुहार जुङ्गाहरू होइन। यो कुरा मैले प्रचण्डलाई सुनाएको मरिमरि हाँस्नुभयो पछि। भनेपछि तपाईँको प्रश्नमा जाउँ, यसरी भेटिएको थियो कि प्रचण्ड पहिलोचोटि।
त्यसरी भेटिएको थियो। त्यो समयदेखि अहिलेसम्मको सबै राजनीतिक परिवर्तनहरूको साक्षी हुनुहुन्छ नि त तपाईँ। यो क्रान्ति प्रतिक्रान्ति र आएको देशले भोगिरहेको यो रिजल्टहरू कसरी लिनुहुन्छ?
होइन, देश अति राजनीतिकरणको शिकार भयो। पोलिटिक्स भने के हुनुपर्छ भने शासन प्रशासनमा त्यसको रिफ्र्याक्सन हुनुपर्छ। देश तब विकसित हुन्छ जब एउटा जेनेरेसनले उठ जोगी फड्कार छाला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपले त्याग गर्छ। नेपालमा त्याग गर्न त सिपालु छन् नेताहरू, तर मूत्र त्याग गर्न अब अलिकति तपाईँलाई सुन्दा अश्लील जस्तो लाग्यो, अश्लील चाहिँ होइन है, किनभने रक्तदान गर्न पनि उनीहरू तयार हुँदैनन् दानको नाउँमा। नेपालको राजनीतिभित्र स्वार्थै स्वार्थको जालो बन्यो। हरेक शक्तिहरू नयाँ उदय हुँदा त्यो नयाँ नै हुन्छ। 2048 सालमा, 46-48 सालमा, 50 सालसम्म, 51 सालसम्म एमाले कङ्ग्रेस सबै नयाँ हुन्।
होइन। काङ्ग्रेस बरु 7 सालको क्रान्तिबाट आयो, 17 सालमा अलिकति टेस्ट हो, तर त्यो 17 सालको जेनेरेसन त सबै थिएन, नयाँको लागि नयाँ हो।
थिएन।
माओवादी आयो, त्यो पनि नयाँ थियो, अहिले रासपा आएको छ, यो पनि नयाँ छ। तर यो के भइरहेको छ भने पात्र फरक मात्रै हो, प्रवृत्ति उही हो। हामीलाई चाहिएको भनेको के हो भने ली क्वान you जस्तो from third world country to first world जस्तो ली क्वान you, Deng सियाओपिङले के हेरे भने जबसम्म मान्छेको जीवन स्तर सुध्रिँदैन, जबसम्म राजनीतिले मान्छे र प्रकृतिलाई संरक्षण गर्दैन, तबसम्म त्यो राजनीति चाहिँ दयाहीन, निर्दयी हुन्छ। पोलिटिक्स फर ह्युमनको नीति उहाँहरूले लिनुभयो। जस्तो अमेरिका जस्तो इनिमिटी कायम भएको, शत्रुता भएको देशबाट पिङपङ डिप्लोमेसी अन्तर्गत रिचर्ड निक्सन र हेनरी किसिन्जरलाई चीन बोलाएर 1972मा माओ सेतुङले सम्झौता गर्नुभयो र अमेरिकी लगानी ल्याउनु भयो। सिङ्गापुरले पनि त्यही गर्यो। हामीसँग जबसम्म अब जस्तो केही गरे जस्तो देखाउने होइन, केही गर्ने तत्परता जबसम्म हुँदैन नि, म भन्छु मिडिया क्रेजी मान्छेले देश बनाउन सक्दैन। म शासनमा पुगेँ भने मैले मिडियाबाट धेरै तपाईँको दूरी कायम गर्नुपर्छ। दूरी भने मतलब मिडियासँग शत्रुता गर्ने, बालेन शाहजीले जस्तो क्यामेरा देख्नै नहुने, दुई हात पर 10 कोस पर भाग्ने पनि होइन। समय अनुसार वक्तव्यबाजी पनि गर्नुपर्छ, नत्र भने त रूपचन्द विष्टले भने जस्तो हुन्छ, बोलिरहने चरा मान्छे, जोतिरहने गधा मान्छे, गर्ने र बोल्ने पो सच्चा मान्छे भन्नुहुन्थ्यो। त्यो टाइपको नेता चाहिन्छ। नेपालको सबभन्दा ठुलो समस्या भनेको टोनी हागनले यसलाई एकदमै थियोराइज गर्नुभएको छ कि टोनी हागन उहाँ चाहिँ स्विस भूगर्भविद हुनुहुन्थ्यो। उहाँलाई डाक्टर हर्क गुरुङले सोध्नुभयो, यही कुरो पछि मार्क टेली भन्ने बिबिसीको पत्रकारले पनि सोध्नुभयो, तपाईँ संसारकै ब्युटिफुल कन्ट्री स्विजरल्यान्डमा जन्मिनुभयो, अर्को ब्युटिफुल देश नेपाल तपाईँको कर्मक्षेत्र हो, के फरक अनुभूति गर्नुभयो भन्दा उहाँले बडो राम्रो शब्दमा यसलाई इन्टरप्रिटेसन गर्नुभएको थियो। स्विजरल्यान्ड ब्युटी पार्लरमा सजाइएको बेहुली जस्तो देश हो, तर नेपाल चाहिँ नेचुरल ब्युटी हो, यसलाई कसैले सजाउनु पर्दैन। तर दुःखको कुरो नेपाल चाहिँ बाँदरको हातमा नरिवल जस्तो हो, गलत शासकले गर्दा नेपाल तहस नहस हो। कुरा यही हो, हाम्रो विकास प्रणाली, हाम्रो चिन्तन, हाम्रो ब्युरोक्रेसी, हाम्रो न्यायालय सबै राज्यको स्वरूप हो नि त। नेपालमा भइदियो के भने नेपाल बनाउँछु भन्ने थुप्रै भयो, बनाउने तत्परता, जाँगर, त्याग कसैको पनि भएन। अमेरिका, युरोप, चाइनामा भ्रष्टाचार गर्नु भने अपराधको तहमा लिइन्छ, त्यहाँ कल्पना पनि गर्न सकिँदैन राष्ट्रपति मन्त्री भएका। तर हामी कहाँ चाहिँ एज युजल यो एउटा परम्परा जस्तो भयो। जबसम्म तपाईँको देशमा यत्रो नेचुरल रिसोर्सेस भएको देशमा भिजनसहित कोही नेतृत्व आउँदैन तबसम्म देश बन्दैन।
ल यही बिचमा नि जस्तो तपाईँले सबैसँग सङ्गत गर्नुभयो, देश बनाउन प्रचण्ड कहाँ चुके, शेरबहादुर देउवा कहाँ चुके, गिरिजाबाबु कहाँ चुक्नुभयो, होइन केपी ओली कहाँ चुके? अब अर्को त टेस्टेड हुनै बाँकी छ, उहाँहरूको अलिक पछाडि प्रसङ्गमा आउला, पहिला अगाडिकोमा जाउँ न।
तपाईँलाई एउटा दुःखको कुरा भनौँ, उहाँहरू अधिकांश देश बनाउन होइन आफै बन्न आएको। त्यो सिलसिलामा देश बनेछ भने ठिकै छ भनेर आयो। कोही मान्छे मसँग पढ्ने साथी सिडिओ भयो, म सचिव भयो, म पछि परेँ भनेर राजनीतिमा लाएँ। कोही मान्छे मेरो घर छेउको ठुलो घरको मुखियाले हामीलाई हेप्यो देखाइदिन्छु भनेर लागेका, कोही के कुण्ठाले लाए, कोही के पीडाले लाए, कोही कलेजमा केटी जिस्काउने बहानामा विद्यार्थी नेता भएपछि सजिलो हुन्छ भनेर लागेको सभापतिसम्म भइदिए अहिले युवा नेताहरू नाम नलिउँ। भनेपछि तपाईँ के चिन्तनले राजनीतिमा लाग्नुभयो? साँच्चै गरिबहरूको दुःख देखेर, राष्ट्रको दर्द देखेर यदि तपाईँ राजनीतिमा लाग्नु भएको छ भने तपाईँले देश बनाउनुहुन्छ। तर तपाईँ आफ्नो लागि लागिसकेपछि अर्को पड्को तेलको धुप आफूलाई बनाइरहँदा देश पनि यसो बन्यो भने ठिकै छ, नभए आफूलाई चाहिँ राम राज्य आउनु पर्यो भनेर नेपालका अधिकांश नेता लागेको हुनाले देशै बनाउनु भनेर जननेता मदन भण्डारी लाग्नुभयो। तर यो देशको सतीले सरापेको हुनाले होला विडम्बना वा चाँडै बित्नुभयो। देशै बनाउन बीपी कोइराला लागेको, देशै बनाउन राजा महेन्द्र लागेको, देशै बनाउन पृथ्वीनारायण शाह लागेका थिए, बनाए पनि महेन्द्रले पनि एक हदसम्म गर्नुभयो, बीपीले सुरुवात गर्नुभयो र मदन भण्डारीले त सुरु गर्नै पाउनु भएन। उहाँ एकदमै राम्रो क्षमताको चिन्तनको व्यक्ति हुनुहुन्थ्यो। यो देशको विडम्बना उहाँहरू जानुभयो। अनि पुष्पलालले त झन् यति महान नेता, यति भिजनरी नेता, उहाँको त एक पितको पनि परीक्षण हुन पाएन।
नेपालको विडम्बना के छ भने शैतान जस्ता मान्छेहरूको आयु अत्यन्तै लामो हो, तर जो मान्छे साँच्चै भिजनरी महान छ उसको आयु चाहिँ अति छोटो भयो।
अब तपाईँकै पार्टी अध्यक्ष भन्दा हुन्छ नि केपी शर्मा ओलीलाई पाइयो नि त्यो त होइन भन्न पाइयो नि।
पार्टी अध्यक्ष नै हो नि।
जुन प्रकारले अहिले पनि रिसेन्ट सिनारीमा उहाँको स्वास्थ्यको कारणले गर्दा तपाईँको केन्द्रीय बैठक छलफलहरू सहज रूपमा चलिरहेका छैनन्। I think तपाईँको पार्टीले निर्वाचन पछाडिको समीक्षा गर्ने अवसर पनि पाएको छैन। तपाईँहरूको पार्टी कहाँ चुक्यो योपालि?
हाम्रो पार्टीले पनि विगतमा कमजोरी गर्यो। म त यो पार्टीको संस्थापक होइन, उमेरले पनि भ्याउँदैन। म त पछि अब रामबहादुर थापा बादलजीहरूसँगै जोडिएको यता। तर कुरा के भयो भने कता हो जिरी कता हो गाँठी अल्मलियो। केपी शर्मा ओलीज्यूले कतिपय राम्रा कुरा गर्नुभयो, जस्तो तपाईँको नेपाललाई ल्यान्ड लिङ्क कन्ट्रीको जियो पोलिटिकल स्टाटसमा फेर्नुभयो। पहिला नेपाल ल्यान्डलक अर्थात् भूपरिवेष्टित देश थियो। ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भयो, जिडिपी बढाउनु भयो, धेरै गर्नुभयो। तर सुशासनको मामिलामा उहाँ चुक्नुभयो। उहाँको वरिपरि इर्दगिर्दमा रहेका मान्छे करप्टेड थिए भन्ने देखिन्छ। मुख्य कुरो भनेको तपाईँ जसलाई बदल्न आउनुहुन्छ नि त्यसले नै तपाईँलाई बदलिदिन्छ। त्यो भनेको ब्युरोक्रासी, नेपालको न्यायालय, कन्टेम्प अफ कोर्ट होला नहोला बेग्लै कुरा हो, तर मूर्त रूपमा भन्दा अमूर्त रूपमा जे भनेर भन्दा पनि नेपालको सबभन्दा ठुलो विडम्बना के भने मान्छे सस्तो लोकप्रियतामा गए क्या।
यतिले नहोला।
जस्तो हामीले घोषणा ठुला ठुला गर्ने, काम गर्न नसक्ने, एमाले पनि कहीँ न कहीँ अरू पार्टी जस्तै त्यो कुराको शिकार हो। र सबभन्दा खतरनाक कुरो चाहिँ के छ भने अहिलेदेखि होइन, पञ्चायतकालमा राजा महाराजाको वरिपरि रहनेहरूको घर कम्पाउन्ड हेर्नु हो भने तपाईँ फ्यान्ट हुनुहुन्छ। उनीहरूले अरूलाई भ्रष्ट भनिरहेका हुन्छन्, 10 रोपनी 15 रोपनी जग्गा कसरी आयो? एउटा मानिस फ्याङ्लो झोला बोकेर बाँदर गर्ने भिरबाट काठमाडौँमा आउँछ, याद गर्नुहोस्। उसँग केही पनि हुँदैन। विगत हेर्नुहोस्, उसले डेरा भाडा तिर्न नसकेर अन्याय फिल्ममा हर्के साहुले हाँडाभाँडा फ्याँके जस्तै उसको घरबेटीले ताला लगाइदिने स्थिति हुन्छ कुनै समय, होइन? तपाईँको भनिन्छ एक्जाइल भएका बनारसमा गएका भोकाहरूले त बगाएको पिण्ड पनि खाए अरे। त्यो हालतमा पुगेका मान्छेहरू अहिले करोडौँ अरबौँको मालिक भए। कसरी? कसरी? म नाम लिन्न, मभन्दा जुनियर भाइहरू जो पत्रिकामा अखबारमा सामान्य त्यो बेलामा 55 56 57 सालमा 2000 3000 5000 त्यही त हुन्थ्यो तलब, त्यसमा काम गर्नेहरू अहिले गाडी चढ्छन्, सबै गर्छन्। म हौदामा हात्ती बाँध्नेको छोर नाति, तबेलामा घोडा बाँध्ने, हौदा भने हौदामा बाँध्छन् नि त हात्ती।
केमा हात्ती बाँध्ने?
अब भनौँ न धनी किसानको सन्तान, मैले आफ्नो जमिन धेरै बेचेको छु, तर म देख्दैछु हिजो फ्याङ्लो झोला बोकेर गरिब हुनु कुनै पाप होइन। भिक्टर ह्युगोले भनेका छन् नि, गरिब भएर जन्मिनु पाप होइन, तर गरिबीमै चाहिँ मान्छे मर्नु चाहिँ उसको भुल हो। तर त्योभन्दा पनि अपराध चाहिँ गरिबी मेटाउन यदि उसले अपराध र भ्रष्टाचार गर्छ भने त्योभन्दा ठुलो पाप केही पनि हुँदैन भनेका छन्। तर अपराध र भ्रष्टाचार गरेर रातो वा कालो धन जोड्नेहरूलाई के भन्नु? अब यो त देखिँदो रहेछ कलीको फल हात हातमा पात पातमा। तपाईँलाई नियर डेथ एक्सपिरियन्स भनेर तपाईँले युट्युबमा खोज्नुभयो भने पनि यो मैले नाम बिर्सेँ, कोरोना कालमा भारतमा आइसियुमा काम गर्ने एउटा डक्टरले भन्छन् क्या, जस्तो हाम्रो गरुड पुराणमा वर्णित छ नि, जस्तो अति पापीहरू मर्दा बडो कष्टले मर्छन्, अर्थात् एकदमै तपाईँको छटपटी हुन्छ, उनीहरूले चाहिँ यमदूत देख्छन् रे के। यो कुनै हाइपोथेटिकल कुरो होइन, विज्ञानले पनि परीक्षण गरिसकेका छ। यमदूतको रौद्र रूप देख्दा उनीहरू एकदमै दिसा पिसाब पनि खुस्किन्छ, कतिको कतिको के हुन्छ, हालत खराब हुन्छ, बेहोस हुन्छन्। उनले त्यो पनि देखे, रुँदै मर्छन्। अर्को थरी तपाईँको हाँस्दै मर्छन्। ती चाहिँ जिन्दगीमा राम्रो काम गर्ने, कमसेकम पुण्य गौतम वा तपाईँ हामी सबै कसैले अपराध गरेका छैनौँ, हिंसा गरेका छैनौँ। म त मुख धुँदा पनि मेरो घरको बेसिनमा दुईवटा कमिला त्यहाँ मर्छ कि भनेर ख्याल गर्छु। म माओवादीमा हुँदा पनि फट्याङ्ग्रो पनि नमारेको मान्छे, याद गर्नुहोला।
प्रचण्डले पनि त्यही भन्नुहुन्छ।
होइन, उहाँको पनि के होला, उहाँले पनि हिंसा गरे जस्तो लाग्दैन। तर मैले त हेर्नुहोस् कुनै पनि ब्याटलको नेतृत्व गरिनँ, म राजनीतिक प्रशिक्षणमै थिएँ। तपाईँलाई एउटा कुरो भन्छु, जस्तो कर्म गरौँ फल त्यस्तै हुन्छ। अहिले तपाईँलाई जानकारी गरौँ, जो मान्छे जसरी लुटेर लुटपाट गरेर धनी भयो नि, तिनीहरू त्यसै गरी गरिब पनि हुन्छन्। शास्त्रमा पढे, मैले अघि त्यो डक्टरको कुरा गर्दै थिएँ, एकजना मान्छे मर्दै रहेछ क्या, अनि उसलाई चाहिँ सोधेछ तपाईँ किन रुँदै हुनुहुन्छ, ऊ बेहोस भएन। त्यो मान्छे मर्नुभन्दा एक घन्टा अगाडि चाहिँ उसको आँखामा जिन्दगीभरको त्यो फिल्मको रिल घुमे जस्तो कि सबै सिनहरू हाइलाइट्सहरू घुम्छ अरे। अनि उसले त्यो सच्याउनै पाउँदैन नि। जस्तो धर्मात्मा असल मान्छे हाँस्छ किनभने राम्रा राम्रा कुरा मात्रै देख्छ। त्यो मान्छेले के भन्यो अरे भने ऊ उच्च पदस्थ अधिकृत रहेछ, मैले जिन्दगीभरि नराम्रो गरेँ, यो गरेँ त्यो गरेँ, जुन कुरो अब म सच्याउन सक्दिनँ, म यसरी नै जाँदैछु भन्यो अरे के। भने जस्तै शास्त्रमा वर्णित गरेका धनहरू कालो धन, सेतो धन, हरियो धन, पहेँलो धन, मूलत यो हिमवत खण्डको स्कन्द पुराण लगायतका धेरै ठाउँ वर्णित छ। यो विषयमा धेरै व्याख्या गर्दिनँ, म एकदम सटिक रूपमा तपाईँलाई भन्छु। कालो धन भनेको घुसखोरीबाट प्राप्त भएको धन भनिन्छ, त्यो 3 देखि 4 पुस्ताले देख्दैन, त्यही समाप्त हुन्छ। अर्को रातो धन, त्यसले चाहिँ वंशलाई नै पिर्छ। दाउद इब्राहिम, चरिडन टाइपका मान्छे, गुन्डा नाइकी अपराधीहरू भन्नाले त्यो पैसामा कसैको रगत वा आँसु श्राप मिसियो भने त्यो रातो धन हुन्छ, त्यसले कुललाई नै पिर्छ, आफूलाई त सखा पार्छ पार्छ, जन्मिने सन्ततिलाई पनि त्यसले हानि गर्छ। त्यो सबसे खतरनाक, कालोभन्दा पनि रातो खतरनाक होइन। पाब्लो एस्कोबार भनिन्छ, फोर्ब्सको सूचीले समेटेको बिल गेट्सभन्दा पनि धनी थियो, तर ऊ इन्काउन्टरमा परेर सिद्धियो। अब उसको अहिलेको नयाँ जेनेरेसनले पनि दुःख पाइरहेछ। अनि अर्को धन हुन्छ हरियो वा पहेँलो। त्यो भनेको के भने कसैले बकस पाउँछ, कसैले दाइजो पाउँछ, कसैले पहिला पहिला बुढा मान्छेहरूले जोत्दा जोत्दै घ्याम्पो फेला पार्थे, गाड धन प्राप्त गर्थे, कसैलाई चिट्ठा पर्छ, के पर्छ हो, त्यो चाहिँ तपाईँको 7 पुस्तासम्म त्यो पनि जान्छ। किनभने त्यो तपाईँले कसैलाई रुवाएर मारेर होइन, चिट्ठा, उपहार, बकस भेटिएको, हिँड्दा हिँड्दै भेटियो, त्यो तपाईँको भगवान्को कृपाले भाग्यले पाएको। अर्को हुन्छ सेतो धन। सेतो धन भनेको चाहिँ जस्तो तपाईँ अब यो मेहनत गर्दै हुनुहुन्छ, यो एकछिनपछि भिडियो हाल्नुहुन्छ, चाहे जति डलर आओस् जति आओस्, यो तपाईँको शुद्ध धन हो। यसले चाहिँ तपाईँको पुस्तौँ पुस्तालाई फाइदा गर्छ, अर्को जेनेरेसनलाई पनि राम्रो गर्छ भनिन्छ। पैतृक धन प्लस मेहनतले आर्जिएको। तर नेपालमा अधिकांश रातो या कालो धन जम्मा गर्नेहरू, म यहाँ नाम हिँड्न, केही दिन अगाडि एउटा घटना घटेछ, एउटा युवा राजनीतिक कर्मीले एउटा सेटिङ गरेछन्, भयानक ठुलो घटना माडवारी कुलमा घट्यो र ठुलो रकम कलमको फिरौती भएछ। यो विषयमा म प्रमाण खोज्दैछु, प्रमाण पाएँ भने तपाईँको मिडिया सामु म आउँछु है।
Thank you.
एनिवे, मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नेपालको राजनीति बहुतै जटिल मोडमा पुग्यो। इजी मनी गेन गर्ने चक्करमा देशलाई लुटे, जस्तो अरबौँ करोडौँ रुपियाँ रिस्वत लिएर, घुस लिएर अरबौँको राजस्व छल्ने मौका दियो, त्यसकारण देश बनेन। अब अहिले हेर्नु सुकुम्बासीको घर टहरा भत्काइएको छ, त्यो आँसु र उसले त पोल्छ श्रापले। सायद त्यही आँसु र श्रापले गर्दा होला शासकहरूको भगवान्ले के गरिदिनुहुन्छ अरे भने अति घमण्डी अति निर्दयी मान्छेलाई केही गर्नुहुन्न अरे के, उहाँले केही गरिदिने होइन तपाईँलाई, तपाईँको 2.5 अक्षरको बुद्धि भन्ने तत्त्व हुन्छ नि, त्यसलाई बिगारिदिनुहुन्छ। विनाशकाले विपरीत बुद्धि। अलिअलि हाम्रा पुराना शासकहरूलाई पनि यही लागु हुन्छ, ऊ अति सेरो फेरो सबै मेरो टलपाल झलझाल ठेलठाल गर्छ।
केपी शर्मा ओलीमा कति लागु हुन्छ? हामी खास केपी शर्मा ओलीज्यूको प्रसङ्गमा थियो, तपाईँ कहाँ कहाँ पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो?
होइन होइन, धेरै धेरै सबैलाई लागु हुन्छ, बालेन शाहजीलाई पनि लागु हुन्छ, अरूलाई पनि हुन्छ।
नयाँ शक्तिमा त म आउनै बाँकी छ, नयाँ शक्तिमा आउनै बाँकी छ म।
होइन, नयाँ शक्तिमा आउँला, तपाईँको सायद यो गाडी नेपाल टारको बाटो हुँदै सिन्धुलीतिर पुग्दैछ है, धरान पुग्न बाँकी नै छ, हतार नगर्नुहोस्। भनेको मतलब के हो भने जो मान्छे अहङ्कारी हुन्छ, मिडिया फिल्डमै हेर्नु न, दिनेश ऋषि दाइले इन्टरभ्यू दिनुभएको छ नि, उहाँलाई कति ठक्कर पऱ्यो होइन, कुनै समय कसैलाई पनि टेर्नुहुन्न थियो। जो मान्छे अहङ्कारी हुन्छ त्यो मान्छे पतन हुन्छ हुन्छ, र अरूलाई खनेको मौतको कुवामा आफू जाकिन्छ जाकिन्छ। संसारको मुगल बादशाह जसले पहिलो जेल बनाए उनी आफै परे। भनेको मतलब म यो फलाना तिलाना ढिस्काना भन्दिनँ, अति सर्वत्र वर्जयते, अति भएपछि खति हुन्छ हुन्छ, हिजोकालाई पनि हुन्छ आजकालाई पनि हुन्छ।
ल अब नयाँ शक्तिमा आउँला, हामी धेरै संवाद गरिसक्यौँ।
ल हुन्छ,
अहिले चलिरहेको यो नयाँ शक्ति, नयाँ ट्रेन्ड, नयाँ सरकार, सरकारभित्रका मन्त्रीहरू, कोही मन्त्री 2 हप्ता टिके, कोही मन्त्री 26 दिनमा बिदा भए, नयाँ आएका मन्त्रीहरू पनि खासै त्यति धेरै राम्रो छवि भएका देखिएका छैनन्।
हुन्छ, हस्।
यो सरकार, सरकारभित्रका व्यक्तित्वहरू र जुन शैलीमा सरकार चलिरहेको छ यसलाई कसरी लिइरहनु भएको छ?
र जुन सुन्दर प्रतिपक्ष बन्नुपर्ने दलहरू थिए त्यति धेरै सुन्दर प्रतिपक्षमा बसे जस्तो लाग्दैन। प्रतिपक्षलाई कसरी लिइरहनु भएको छ? पहिला सरकारलाई अनि प्रतिपक्षलाई।
अब यो सरकार भनेको चाहिँ कस्तो भइदियो भने राजनीति नगर्ने सोचका मानिसहरू अचानक राजनीतिमा आएर बनेको सरकार हो। सबै आफ्नै जिन्दगीमा मस्त थिए, भुलिएका थिए। हामी यस्तो त हो नि ब्रो टाइपले नाचिरहेका थिए, कोही ऱ्याप हानिरहेका थिए, कोही अमेरिकातिर थिए, कोही युरोपमा थिए, कोही ठमेलमा डिजे बनेर नाच्दै थिए, सबै थियो। उनीहरूको जीवनको लक्ष्य कहिले पनि राजनीतिक थिएन। उनीहरूले राजनीतिक बुझेका पनि छैनन्, दुईटा राम्रो गतिलो किताब पनि पढाएका छैनन्, भू राजनीति पनि थाहा छैन। तर लटरी लगाएपछि आइजी से हवलदार से आइजी बनाइदिए भन्ने टाइपले एकैचोटि उनीहरू त्यहाँ पुगे। उनीहरूलाई के भयो भयो त सपना जस्तो भयो। तपाईँले इन्डियामा मोदीलाई विस्थापित गरेर कक्रोच जनता पार्टीको कुनै ठिटो प्राइम मिनिस्टर भयो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने नायक फिल्ममा अनिल कपुरको इमेजलाई जसरी प्लान्ट गरियो त्यो इमेजमै केजरीवालको उदय भएको हो। त्यो जगमै भलै उनको जसरी आयो त्यसै गरी गए, मेहनत नगरेका चिजहरू जसरी आउँछ त्यसै गरी जान्छ। यो प्राकृतिक नियम हो, दुःख गरेको चिज मात्रै टिक्छ भनिन्छ नि त। त्यस्तै यो उहाँहरू सङ्घर्ष दुःख नगरिकन भाग्यले साथ दिएर वात्तै आउनुभयो के। अहिले यो पार्लियामेन्टमा हामी संसद भन्ने सांसदहरू 70% छन्। अचम्म लाग्छ, ताजुब लाग्छ। उहाँहरू आफू के हो भन्ने नै थाहा छैन, म संसद भनिरहनु भएको छ। ए भाइ, ए बहिनी, तपाईँ सांसद हो कि संसद? पहिला त्यो खुट्याउनुहोस् क्या। यहाँ धेरैजसो आफूलाई ज्योतिष भनेर हिँड्ने मान्छे भेट्छु। ज्योतिष हुँदैन, ज्योतिषी हुन्छ। आफू के हो भन्ने पनि थाहा छैन। नोटहरू मस्त छापिरहेछन् हावादारी भविष्यवाणी गरेर, होइन। मैले एकजना ज्योतिषीका भेटेका थिएँ, आफूलाई ज्योतिष भने भाइ यो करेक्सन गर्नुहोस् भने, मैले भने तपाईँ विंशत्तरीबाट हेर्नुहुन्छ कि त्रिभागीबाट हेर्नुहुन्छ कि योगिनी दशाको विषयमा तपाईँलाई के थाहा छ, सूक्ष्म दशा, अन्तर्दशा, प्रत्यान्तर दशा, अनि त्यसपछि तपाईँ त्यसलाई कसरी पहिलाउनुहुन्छ, अष्टम भावमा मङ्गल बस्यो भने के हुन्छ, भाग्यभाव र कर्मभाव भने के हो, लग्नमा बसेका ग्रहहरूको अवस्थिति के छ, योगिनी दशामा सिद्धा, सङ्कटा, मङ्गला, पिङ्गला, भ्रामरी आदि इत्यादि मध्ये के हो, त्यसको डेफिनेसन तपाईँलाई थाहा छ कि छैन भनेको बिचरा निरञ्जन निराकार केही पनि थाहा रहन्छ। उहाँको काम के रहेछ भने एकदम अफिसको डेकोरेसन भव्य ओ भनेर गुन्जिने धुन राख्ने, अनि त्यसपछि उहाँ पुरा त्यो महाभारतको त्यो श्रीकृष्णको पछाडि अरो घुम्छ नि, हो त्यसै गरी एउटा झलझलाकार कोठामा बस्ने एकजना होलचाल र भूतपूर्व खलासी झाँक्री भइदिए, उनले वास्तविक झाँक्रीलाई असिस्टेन्ट राखे के।
चक्र
त्यसै गरी उनले चाहिँ होइन, उनले चाहिँ के गरे रहेछ भने वास्तविक ज्योतिष शास्त्र पढेको, वाल्मीकि पढेका, तपाईँ जस्तो ठाडै जानुहोस्। मेरो एउटा साथी गयो, ऊ सिडिओबाट सचिव हुने क्रममा थियो। मैले उसको कुण्डली हेर्दै थिएँ। अब साथी हुनाले उसलाई अझै धेरै कुराहरू चित्त हुन्छ नि, सँगै पढेको साथी यताउता होइन। मेरो कपी सार र ऊ सिडिओ भयो पहिला, रियल कुरो गर्दैछु, ऊ फेलियर स्टुडेन्ट हो तर थर्ड डिभिजनवाला हो, तर नेपालमा यही हो, ब्याक बेन्चर भयो कि त्यो सिडिओ प्रशासक भइहाल्छ। फर्स्ट बेन्चरहरू कि युरोप अमेरिकामा हुन्छन् कि पुण्य गौतम जस्तो गाली खाएर बस्नुपर्छ। यो देशै भएको नियति यही हो। अनि उसले के भन्यो भने तिमी तिमी चल्छ, फलाना काम म नगई छोड्दिनँ भने हेर त्यो झिल्के हो, त्यसले जानेको छैन, किनभने यो विषयमा मेरो आचार्य बराबरको चेतना छ। मैले भनेको कुरा तिमीलाई लाग्दैन भने तिमी यसरी जाऊ, जिङ्रिङ्ग कपाल पाल, दारी बढाउ यसो अनि जाउ न भने, तर तिमीले के गर भने मेरो कुण्डली तपाईँले मेरै अगाडि हेर्नुपर्छ भनेर जिद्दी गर भने गयो। उहाँले त मान्नु हुँदो रहेछ, किनभने तपाईँको जन्ममिति र समय दिनुहोस् भन्यो होइन। जन्ममिति र समय दिनु भनेपछि भोलि पर्सि अपोइन्टमेन्ट हुन्छ नि त्यहाँ। अब सुरुमै इन्ट्री फी 8,000 रहेछ हेर्नुहोस्, अनि हेरेको त कति हो थाहा छैन, 12-14 हजार त लागिहाल्छ। अनि उसले जिद्दी गर्यो, जिद्दी गरेपछि अब अजिबको मान्छे आयो, अब यो टाकन टुकन उ गर्नु पऱ्यो, म एकदम दुखी मान्छे हो, पढ्न पनि सकिएन, खरदारभन्दा माथि भइनँ, मेरो हेरिदिनु पऱ्यो भनेर उसले रोइलो गरेपछि अँ यो त भोसडी होला, यसलाई जे भने पनि हुन्छ भनेर, ए तपाईँको यस्तो रहेछ, तपाईँ खरदारबाट माथि पुग्न तपाईँको पढाइ सढाइ छैन, एउटा पूजा गर्नुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ, डेराबासबाट पनि मुक्ति हुन्छ, पूजा गर्न कति लाग्छ भने 14-15 हजार लाग्छ।
ल अनि त्यसपछि ऊ फर्केर आयो, हस् भन्यो। अब त्यो पैसा बुझायो, चित्त बुझ्यौ भने हो रहेछ भन्यो। अनि मलाई, म आफैलाई मैले कहिले पनि क्यामेराको फ्रेममा चिना हेर्दिनँ, तर व्यक्तिगत रूपमा तपाईँले भेट्नु भने म तपाईँको हेरिदिन सक्छु। एकजना मान्छे मलाई पनि झुक्याउने गरी आयो के, तर मैले उसको हेरेँ, उसले मलाई के भनेको थियो भने म महागरिब छु भनेको थियो, अभिनय गरेर आएको रहेछ। मैले भने या त तपाईँको जन्ममिति गलत छ, या त तपाईँको चिना राम्रो बनाएको छैन, किनभने तपाईँको चन्द्रमा शक्तिशाली छ, मङ्गल आफ्नो ठाउँमा स्वगृही भएर बसेको छ, बृहस्पतिको पोजिसन राम्रो हुनाले तपाईँ मास्टर्ससम्म पक्कै गर्नुभएको छ भनेपछि कायल हो म छ। कि हामीले चिना हेर्ने भनेको त त्यो कुण्डलीको आधारमा विंशतरीबाट हेरिन्छ, लामो आयु भएका त्रिभागीबाट हेरिन्छ, योगिनी दशाहरू हेरिन्छ भन्नाले। अनि म तपाईँलाई अघि भन्दै थिएँ सबै कुरोमा चाहिँ मिसावट, सबै गलत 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 गलत, फाल्तु मान्छेहरूको रचगच भयो। मिडियामा आएर चक्का चौध गर्ने बित्तिकै त्यसलाई महान ठान्ने चलन। अनि भनेपछि मैले तपाईँलाई भन्न खोजेको कुरा के भने फेस रिडर भन्छन् कोही, कोही के भन्छन्। म अघिको प्रसङ्गमा थिएँ, राजनीतिमा पनि के भयो भने कलाविहीन मान्छेहरू, चेतनाविहीन रोबोटहरूको जमघट भयो। आफूलाई संसद भन्छन्, शोधनान्तर व्यापार घाटा भने के हो थाहा छैन, राजनीतिमा लाएर अर्थमन्त्री हुन थालिसके होइन, भू राजनीति भने के थाहा छैन, असंलग्न परराष्ट्र नीति पञ्चशीलता भने के थाहा छैन, अनि नेपालको अर्थ राजनीतिक अवस्थाको विषयमा थाहा छैन, भूगोलको बारेमा थाहा छैन, न देश न नेपाली भनिदिन्छ प्याच छ। त्यस्ता मान्छे हातमा ट्याटु खोपेका, रात्रिकालीन खानपिन बिग्रिएका, ठमेलतिर 8-10 वर्ष अगाडि असरल्ला भेटिने मान्छे अचानक मन्त्री भएपछि यो देशको दिशा र दशा के हुन्छ? विदेशमा हेर्नुहोस्, जति जति समय घर्क्यो त्यति क्वालिटेटिभ मान्छे आउँछन्। भारतमा हाम्रो देशको लागि हानिकारक छ एस जयशङ्कर भन्ने मान्छे त्यहाँको फरेन मिनिस्टर छ। एस जयशङ्करको करियर हेर्नुहोस्, हुन त ऊ करियर डिप्लोमेट्स हो, त्यहाँको राजदूत पनि भयो, अनि त्यसपछि फरेन सेक्रेटरी पनि भयो, अहिले फरेन मिनिस्टर। चाइनामा हेर्नुहोस् वाङ यी कस्तो पर्फेक्ट विदेश मन्त्री, रसियन विदेश मन्त्री सेर्गेई लाभरोभ जोसँग अमेरिकी विदेश मन्त्री पनि नर्भस हुन्छन्, उनलाई आधुनिक युगको मेटर्निक भनिन्छ। युट्युबमा सर्च गर्नुहोस् सेर्गेई लाभरोभ भनेर भने तपाईँले हेर्नुहोला, उनलाई ग्लोबल पोलिटिक्स कन्ठस्थ छ। नेपालमा के छ, केही केही भुत्तो भाङ जानकारी नभएका मान्छे सत्तामा पुगे, क्वालिटी भएका मान्छे पन्छी। त्यसकारण नेपालको विडम्बना के हो भने एउटा राम्रो गायक गाउँदै गर्छ गाउँदै गर्छ, पहिला जान पाम टाइपका दुई चारवटा गीत हिट हुन्छ, उसलाई राजनीतिमा आउन मन लागिहाल्छ। यो विडम्बना हो। क्रिस्टियानो रोनाल्डोलाई पोर्चुगलमा वर्ल्ड कप पछि सोधिएको थियो क्या, तपाईँ why not, तपाईँ पोर्चुगलको प्रेसिडेन्ट हुने कोसिस किन गर्नुहुन्न भन्दा उसले के भन्यो भने म right man in right place हुन चाहन्छु, म फुटबलको लागि जन्मिएको, तर म फुटबलको मैदानको खेलाडी भए पनि राजनीतिको अनाडी हुँ, त्यसकारण I am not fit for politics भनेर उसले स्किप गर्यो। अमिताभ बच्चनले त्यही भुल गरे इन्डियामा, इलाहाबाद सिटबाट भविष्यमा प्रधानमन्त्रीको रूपमा ग्रुम गरिएका हेमावती नन्दन बहुगुणालाई लगभग क्लिन स्विप गरेर 7 सिँढी खसालेर उनी त्यहाँबाट सांसद भए। भँगेरे टाउको अक्षरमा टाइम्स अफ इन्डिया लगायतका अखबारहरूमा न्युज छापियो, राजीव गान्धीलाई असुरक्षित गरे अमिताभ बच्चनले, भविष्यको प्रधानमन्त्री। त्यही कारणले उनलाई बफर स्क्यान्डल आयो। अन्त्यमा कन्फेसन्स गरेर म राजनीतिमा फिट छैन, बाबा की दुहाई, I am not fit for politics भनेर त्यहाँबाट हात धोए। भनाइको मतलब नारायण गोपाल राजनीतिमा लागेको भए के हुन्थ्यो कल्पना गर्नुहोस्। महाकवि लक्ष्मीप्रसाद देवकोटा भलै शिक्षा मन्त्री हुनुभयो, तर हामी महाकवि भनेर चिन्छौँ। पेले पनि फुटबल खेलकुद मन्त्री भयो नि ब्राजिलको, राष्ट्रपति पनि हुन सक्थे, तर उनी उठेनन्, सिल्भा डी लुलालाई नै छोडिदिए उनले। भनाइको मतलब के हो भने आज पनि Tom Cruise, Angelina Jolie, Brad Pitt जस्ता व्यक्तिहरूले अमेरिकामा राष्ट्रपति हुने चाहना गरे भने डोनाल्ड ट्रम्पको 12 बज्छ, तर उनीहरू जाँदैनन्। मेस्सीको नाम तपाईँले सुन्नुभएको छ, लियोनल मेस्सी, अब त वर्ल्ड कप पनि आउन लाग्यो। अर्जेन्टाइनाको राष्ट्रपति को हो हामीलाई थाहा छैन, मलाई त थाहा छ, अरूलाई थाहा नहुन सक्छ होइन।
हामीलाई थाहा छैन।
कार्लोस मेनमले भन्थे नि त, म्याराडोनाको अगाडि म पुरै छायामा पर्छु भन्थे, उनी राष्ट्रपति हुन्। भनाइको मतलब के हो भने सेलिब्रिटीहरूको क्रेज। यहाँ पनि यो क्याबिनेटको मन्त्रीभन्दा राजेन्द्र खड्की पपुलर छन्। राजेन्द्र खड्कीको कुरा छोड्नुहोस्, म होला के होला होइन, म त राजनीतिक मान्छे हो, मेरो पपुलारिटीको स्रोत भनेको फेरि सोसियल मिडिया मात्रै होइन।
तपाईँ धेरै हुनुहुन्छ।
भनाइको मतलब राजनीति राजनीतिकर्मीले गर्नुपर्छ। हेर्नुहोस् तपाईँमा के कमी छ अहिलेको, कुनै तपाईँलाई फर्क्याएको होइन, ह्यान्डसम हुनुहुन्छ, मोडल जस्तो हुनुहुन्छ, आवाज बुलन्द छ, फिल्मी नायक हुने रहर गर्नुभयो भने पनि तपाईँ पुग्नुहुन्छ, त्यो मन्जिलमा पुग्नुहुन्छ होला। अब त्यो तपाईँको रुचि छ छैन, तपाईँले कलाकारिता गर्नुहुन्छ हुँदैन, I don't know, तर तपाईँको बुलन्द आवाज छ, सबै कुराले साथ दिँदा पनि तपाईँ एक्टिङको भूत तपाईँको दिमागमा छैन, त्यो ज्वरो छैन भने तपाईँ एक्टर बन्न सक्नुहुन्न। तपाईँलाई त्यसमा फिभर हुनु पऱ्यो क्या, ज्वरो हुनु पऱ्यो हो, राजनीतिको नसा लाग्नुपर्छ, देश बनाउने नसा, प्यासेन्स चाहिन्छ। प्यासन र प्यासेन्स, धैर्यता र नसा दुवै हुनुपर्छ। त्यसकारण यो शर्तमा कि पहिला पहिलाका गायकहरूले म रातारात, अब भनौँ न भारतमा पनि रफीभन्दा बढी बादशाहलाई चिन्लान्, यो हनी सिंहलाई कुमार सानुभन्दा बढी सुन्लान्, तर को महान भन्ने कुरा छ नि त त्यहाँ, होइन? त्यस्तै नेपालमा पनि नारायण गोपालभन्दा हामी यस्तै त हो नि ब्रो गाउनेलाई चिन्लान्, दुर्गेशलाई बढी चिन्लान्, मेरा दुश्मन छन् हजार भन्ने गीत चाहिँ बिर्सेर फेरि भन्ने गीतभन्दा पपुलर छ। पपुलर हुनु मात्रै ठुलो कुरो होइन नि, युट्युबमा भ्युज बटुल्नु मात्रै, क्वालिटेटिभ कुरा हुनु पऱ्यो। नेपालको सबभन्दा विडम्बनाको कुरा के भने हरेक फिल्डमा थोरै प्रगति गरेपछि उसलाई राजनीतिमा हनुमान जम्प लगाउन मन लाग्छ। ए बाबा, जवानीमा मलाई पनि नारायण पुरीले फुर्काउनु भयो। एउटा इन्ट्रेस्टिङ प्रसङ्ग छ, म माओवादीमा थिएँ, उहाँको आगो भन्ने फिल्म चाहिँ डिजास्टर हुने क्रममा थियो। कसैले उहाँलाई भनिदिएछ, उहाँ र मेरो अहिले साझा मित्र हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, उहाँको नाम लिन्न म, नारायण पुरीको आगो भन्ने फिल्मलाई सेन्सर पास नहुने अवस्था आयो। आरोप के लाग्यो भने सके माओवादीले लगानी गरे होला, नभए पनि माओवादी जनयुद्धलाई प्रमोट गर्ने यो कथा हो भन्ने रहेछ। उहाँको फिल्म लगभग डब्बामा थन्किने हो। उहाँ चतुर मान्छे, कहाँ कहाँबाट मलाई उहाँले फेला पार्नुभयो काठमाडौँमा। अनि उहाँको लागि मैले चलचित्र विकास बोर्डको तात्कालीन अध्यक्षलाई फोन गरेको छु। मलाई उहाँले जे भन्नुभयो त्यो मात्रै भनिदिएँ। उहाँले एकदम भावुक कुरा गर्नुभयो, मेरो नाम यो थिएन, मेरो कमरेड आयाम थियो नाम। ल कमरेड आयाम, फेरि मैले जो पाएँ त्यहीसँग भेट्न पनि रिक्स थियो। म बुवाको क्रियाबाट भर्खर फरार भएर काठमाडौँमा आएको बेला कसैले, मैले काङ्ग्रेसी ब्याकग्राउन्डकै मान्छेले मलाई सेल्टर दिनुभएको थियो, नारायण पुरीजीसँग उहाँको मित्रता रहेछ।
काठमाडौँ
अनि हाम्रो कुनै अज्ञात स्थलमा भेट भयो, त्यतिखेर ल्यान्डलाइन नम्बर चल्थ्यो, 55-56 सालको कुरा गर्दैछु म तपाईँलाई। उहाँले के भन्नु भने अहिले तपाईँहरूको बोलीको ओत छ, कङ्ग्रेस एमाले भनेर हुँदैन, सत्ताधारीले भन्दा पनि मान्दैनन्, यसै पनि सत्ता हामीप्रति नेगेटिभ छ, तपाईँले एउटा काम गरिदिनु पर्यो, यो फिल्म जसरी हुन्छ at any cost at any rate censor pass हुनु पर्यो, होइन भने तपाईँको घर पनि हामीले देखाएका छौँ, तपाईँका बच्चा बच्ची 7 पुस्ते जन्मकुण्डली हामीसँग छ भनिदिनु पर्यो भन्नुभयो। यति गऱ्यो भने मेरो त्यतिखेरै करोड लगानी भन्नुहुन्थ्यो कि उहाँले, मेरो करोड लगानी पानीमा डुब्दैन भन्नुभयो। मैले त्यो भनेर उताको आवाजै नसुनी, हेलो चाहिँ सुनी, को बोल्नुभयोसम्म सुनी, त्यसपछि आफ्नो कुराहरू नन स्टप राखेर म फलाना हो माओवादीको, तपाईँले यति काम गरिदिनुहोस् है त ल भनेर झ्याप्प टेलिफोन राखेँ। राखेपछि 7 दिनमै फिल्म पास भएछ।
दोहोरो संवाद छैन।
यो गुणलाई उहाँले कहिल्यै भुल्न सक्नु भएन। नारायण पुरीजीले यदि यो इन्टरभ्यू हेर्नुभयो भए, आज तपाईँको इन्टरभ्यूमा धेरै कुरा खुलासा भयो, लामो भए पनि। हो, नारायण पुरीजी विख्यात निर्देशक हो चलचित्रको, तपाईँहरूलाई थाहा छ। अनि उहाँले पछि एउटा अल्पविराम भन्ने फिल्म बनाउनु भयो। अनि अल्पविराम भन्ने फिल्ममा चाहिँ माओवादी कमान्डरको रूपमा मलाई लिन खोज्नु भएको थियो। सेना र माओवादी दुई पक्षको झडप देखाइएको छ। तपाईँ रियल त्यही ब्याकग्राउन्डबाट आएको, तपाईँले मलाई गुण पनि लगाउनु भएको छ, तपाईँ यसमा खेल्नु पऱ्यो भन्नुभयो। मैले उहाँलाई के भने भने त्यो स्क्रिप्टमा चाहिँ म सहयोग गरौँला, अनि तर म खेल्न चाहिँ खेल्दिनँ, किनभने म कलाकार हुन सक्दिनँ। कलाकार हुन क्यारेक्टरमा छिर्नुपर्छ। भलै मैले जीवनमा त्यो भूमिका निर्वाह गरेँ होला, तर रियल लाइफमा चाहिँ म सक्दिनँ भने, किनभने म कलाकारै होइन त। अहिले पनि मलाई अफर दिनुहुन्छ मित्र हरि उदासीजी, यसो युट्युबमा सँगै बोल्ने यताउता, उहाँले चाहिँ यो मल्लिका भन्ने फिल्ममा अनुरोध गर्नुभयो। डोनाल्ड ट्रम्पले पनि आफ्नै क्यारेक्टरमा एक दुई सिनमा खेलेका छन्, सी जिनपिङको पनि मोदीको पनि देखिन्छ, त्यस्तै तपाईँको पनि एउटा होस् न भन्नुभयो।
सिन।
म पुण्य गौतम नै हुन्छु भनेर यसै गरी इन्टरभ्यू दिने एउटा सिन छ क्यारे। मैले उहाँलाई ठट्टा गरेको थिएँ, फिल्म त बनाउनुहुन्छ तर कहिल्यै रिलिज नहुने अवस्था चाहिँ नहोस् भनेको थिएँ। खैर रिलिज हुन्छ भन्नुभएको छ, हेरौँला, आयो भने हामी सबै जाउँला। मल्लिका भन्ने फिल्म मैले जीवनमा ठुलो पर्दामा म देखिएँ भने त्यहाँ देखिन्छु, तर म कलाकार त होइन। फिल्मको बारेमा म जानकारी राख्न सक्छु। जसरी म कलाकार हुन सक्दिनँ नि, मैले चाहेर पनि म सक्दिनँ नि, त्यसै गरी तपाईँलाई म भन्छु, कि मैले राजनीति गर्ने हो, देश बदल्ने हो, तपाईँले मिडिया कर्म गर्ने हो, तपाईँहरूको आफ्नो धर्म छ यो भित्र। नेपालको विडम्बना के भने राजनीति गर्ने जेन्युन मान्छे छायामा गए, स्याडोमा गए, अनि राजनीति नगर्ने भिन्न फिल्डका मान्छेलाई राजनीतिमा अहिले सोख भयो। अब उनीहरू के छ, या केही दिन रनबन डुल्ने आउने हो, थलो किलो त उनीहरूको उतै हो नि, उनीहरू यहाँ रमाउन सक्दैनन्, वनको चरी वनमै रमाउने हो। त्यसकारण नेपाल नबन्नुको कारण के हो भने गलत मान्छेले गलत ठाउँमा हात हाले।
अन्तिममा दुईटा प्रश्न, लामो संवाद भयो हाम्रो आज, तर मलाई मजा चाहिँ आइरहेको छ। तर दुईटा मात्रै प्रश्न छोटो छोटोमा जवाफ दिनु र तपाईँलाई अरू ठाउँमा पनि पुग्नु छ, त्यो बुझ्छु म तपाईँको कार्यव्यस्तता।
हस् हस्
बालेनको कार्यशैली, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन र उहाँको कार्यशैली, अनि अर्को चाहिँ अहिले जनआस्था, किशोर श्रेष्ठ, पूर्व गृहमन्त्री सुदन गुरुङ र चाइनिज एम्बेसीको इन्ट्रेस्ट कसरी लिनु भएको छ यो कुरालाई?
यो पहिलो कुरो त किशोर श्रेष्ठ दाईको कुरा गरौँ। उहाँलाई 50,000 रुपियाँ र एक बोतल रक्सी उहाँको गेटमा पुऱ्याइयो कुनै युवतीद्वारा, कुनै फिल्मी कहानी जस्तो लाग्छ। रासपावालाले चाहिँ उहाँले आफ्नो इन्ट्रेस्टमा त्यो रक्सी र पैसा लिन खोज्नु भएको थियो भनेर एक खालको चिया कपको तुफान चलाइरहेको अवस्था छ। तर म वर्षौँदेखि किशोर दाईलाई जान्दछु होइन। उहाँ फेरि यो सहरले चाहिँ युट्युबर किशोर श्रेष्ठलाई पहिला चिन्यो। हुन त हामीले चाहिँ किशोर श्रेष्ठ भन्ने पत्रकार, त्यो साप्ताहिकमा त म खामबाट जनयुद्धमा हुँदा आर्टिकल पठाउँथेँ, जनयुद्धका संस्मरण।
किशोर जनआस्था साप्ताहिक हुँदा
मैले त्यो उहिलेदेखि त्यो अखबारमा लेखेको। म उहाँलाई व्यक्तिगत रूपमा चिन्दछु। दुधले धोएको त न म होला न उहाँ हुनु होला, कोही होला होइन।
न अरू कोही होला।
अब अहिले खालि उहाँलाई शीर्षासँग जोड्ने, के गर्ने, खुल्ल्याउने, भुताउने, तनाव दिने गर्छन्। तर एउटा कुरा चाहिँ म दावाका साथ के भन्छु भने किशोर दाई पैसा र रक्सीमा बिक्ने मान्छे चाहिँ होइन। भए पनि उहाँले गुन्द्रुकको झोलमा इज्जत फ्याँक्नुहुन्न। किशोर दाई 50,000 र एक बोतलको मान्छे होइन। उहाँ कतिसम्म तपाईँको प्रभावशाली मान्छे हो भने युद्धकालमा शशि भवन जलिरहँदा, के अरे अछामको मङ्गलसेन जलिरहँदा शशि भवनमा चरो होम्दै प्रधान सेनापति भनेर प्रज्वल शमशेर विरुद्ध न्युज लेख्ने मान्छे। त्यति गर्दा पनि उहाँलाई कसैले बाल भाका गर्न सकेन। अब यो सुदन गुरुङजीको विषयमा यसो गरौँ उसो गरौँ ड्यामेज गरौँ आदि इत्यादि भनेर प्रस्ताव आयो, मैले मानिनँ भन्नुभएको छ। लगभग किशोर श्रेष्ठले गरेको दाबी नै सत्य होला, किनभने बाँकी फेक कुरा हो। यस्तो कन्सपिरेसी हुन्छ। मलाई एकचोटि म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न भन्ने कुरो दुनियाँलाई थाहा छ। तर मलाई नक्कली जड्या र नक्कली चुरोटवाज बनाउनको लागि एउटा साथीले के गरिदिनु भने होटलमा बोलाउनु भयो। मैले भने म चिया बाहेक केही पनि खान्न, टन्न पिउँछु पिउन चाहिँ, तर पानी र चिया बाहेक केही पनि पिउँदिनँ। उहाँले के गर्नु भने म बियर खान्छु है भन्नुभयो। अब तपाईँ नखानुहोस् भन्छु म तपाईँलाई, बाँकी तपाईँको मर्जी भने उहाँले धडाधड बियर मगाउनु भयो, खानुभयो। अनि एस्ट्रेमा चुरोट पनि पुतपुत धुवाइरहेको थियो, अनि त्यहीँ कोच्नुभयो। अनि उहाँ म वासरुम जान्छु भन्नुभयो। छेउतिर उहाँले एउटा भाइ ल्याउनु भएको थियो, उताबाट फोटो खिच्नु भएछ। अब विडम्बना के भने तपाईँले कुनै होटलमा जाँदाखेरि जुठो थालको अगाडि, अहिले त सिसिटिभी छ के छ, उहिले मैले एकचोटि नखाएको खानाको पैसा तिरेको छु। एकजना छट्टु फटिचर मान्छेले के गर्दैछ भने भटाभट खाना खायो अनि हिँड्दैछ ऊ कहाँ गयो कहाँ गयो नाइट बसमा होइन। भरे त्यो जुठो थाल अगाडि फेरि हात पनि मेरो यसो उताबाट, म त चिया खान बसेको, भरे भात पनि भात नखाएको भातको पैसा तिर्यो। त्यसै रियल तपाईँलाई भन्दैछु है। त्यसै गरी मेरो अगाडि बियरका खाली सिसी छन् अनि चुरोट धुवाइरहेको छ भने पुण्य गौतम त जड्या पनि भयो, चुरोटवाज पनि भयो। त्यसरी उहाँले फोटो पोस्ट गर्नुभयो। भरे मैले उहाँलाई च्यालेन्ज गरेँ, एक त तपाईँ नर्क खस्नुहुन्छ यो झुटको प्रचार गर्दा, तपाईँले अर्को कुरा यो कुरा काहीँ साबित गर्न सक्नुहुन्न, म तपाईँ विरुद्ध केस गर्छु भनेपछि फोटो हटाउनु भयो। त्यसरी हुँदै नभएका कुरा आज पनि यो देशमा मलाई चिन्ने 60% मान्छेले मलाई नक्कली जड्या ठान्छन्। अब म के गरौँ? कुनै जन्ममा मैले सायद जीवनभर रक्सी नपिउने मान्छेलाई जड्या भनेर झुटो बोली होला, त्यसको पाप म अहिले आफ्नो आँखा यस्तो बनाएर भोग्दैछु। म कालो चस्मा लगाउनुको कारण पनि त्यही हो। त्यस कारणले तपाईँलाई म के भन्छु भने किशोर श्रेष्ठलाई अनावश्यक रूपमा मान्छेले गलत बुझेका छन्, उहाँ त्यस्तो होइन। अब कलियुगमा के छ भने सुन लसुन जस्तो हुन्छ, लसुन सुन जस्तो हुन्छ होइन। सतीले श्राप गरेको छ यसमा पनि। अब जहाँसम्म बालेन शाहजीको कुरा छ, अब बालेन शाहमा हामीले चाहेको कुरा उहाँ सुशासनको लागि केही गर्नुहुन्छ है, उहाँ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अप्नाउनुहुन्छ भनेको उहाँले नगर्नुपर्ने जति जम्मै काम गर्न थाल्नुभयो, गर्नुपर्ने जति काम गर्नुभएको छैन। अहिले गर्ने आवश्यकता के थियो भने तपाईँलाई थाहा छ हाम्रो भान्सामा अहिले विषाक्त तरकारी र फलफुलको ढेर छ। आज नेपालमा अधिकांश मान्छेको किडनी फेल हुन्छ, क्यान्सर लाग्छ। किन? भारतमा कुहिएका फलफुल, सडेका तरकारी आदि इत्यादि त्यहाँ फ्याँक्ने अवस्थाका चिजहरूलाई यहाँ ल्याइन्छ। हामी कहाँ अर्ग्यानिक चिजबिज ध्वस्त भयो भनेपछि मार्केट अनुगमन गर्नु पर्दैन, विषाक्त तरकारी र फलफुलमा ब्यान्ड लगाउनु पर्दैन, नम्बर एक। नम्बर दुई के गर्नु पर्थ्यो भने मूल्य वृद्धि अहिले संसारकै चर्को मध्ये एक छ। तेलको भाउ त तपाईँलाई थाहा छँदैछ, संसारमै महँगो छ, यो बजार नियन्त्रण गर्नु पर्थ्यो। अनि जति पनि होटलमा जानुहोस् तपाईँलाई आलु चना खान मन लाग्यो। पहिला पहिलाको जमानामा मान्छे पाप धर्मको ख्याल गर्थे। एक दिन मैले आलु चना मगाएको त हरियो हरियो छ आलु है, त्यो सडेर के, अनि गन्दा छ। अनि मैले भने यो कहिलेको हो भने होइन हिजोको भने, ढाँट्याएर चाहिँ 3 दिन अगाडि बनाएर फ्रिजमा राखेको तरकारी अनि त्यो तपाईँ तताएर दिन्छन्, तपाईँको स्वास्थ्य के हुन्छ तपाईँ आफै अन्दाज गर्नुहोस्।
तताएर दियो।
भन्नासाथ आज नेपालमा नेपालीलाई ध्वस्त बनाउने चिज के छन् त्यो कुरा विचार गर्नुपर्छ। नेपालमा संसारभरिबाट लगानी ल्याउनु पर्ने अवस्था थियो। BRI belt and road initiative अन्तर्गत झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिन त्यत्तिकै बाँझो पल्टिएको छ। त्यसमा 250वटा कारखाना खडा गरेर लाखौँलाई रोजगारी दिने अनुदान अन्तर्गत चीनले त्यो प्रतिबद्धता गरेको थियो। आज त्यो एमओयुमा केपी ओलीले सिग्नेचर गर्नुभयो, आज त्यो असरल्ल छ। बालेनजी त्यसलाई डेटिङ पार्क बनाउने भन्दै हुनुहुन्छ, लभ पार्क बनाउने भन्दै हुनुहुन्छ। यतापट्टि यो रियल कुरो गर्दैछु म तपाईँ, उहाँको प्रतिबद्धता हेर्नुहोला। दैलेखको दुलोमा पेट्रोलियम पदार्थ उत्खनन गर्न मित्र राष्ट्रले 1 खरब बराबरको अनुदान भविष्यसम्म दिने भनेको थियो, त्यो कुरा पनि असरल्ल छ। संसारको सबभन्दा ठुलो साउजी दाता चाइनासँग हात जोड्न अमेरिका आइसक्यो। अब हामी चाहिँ चीनलाई चिनाउँदै टाढा टाढा भएका छौँ। म चीन परस्त होइन, तर यथार्थ कुरो गर्दैछु। भारतले गफ दिने हो, कनिका छर्ने हो, अमेरिकाले सैन्य रणनीतिसँग जोडिएको स्टेट पार्टनरसिप प्रोग्राम वा मिलेनियम च्यालेन्ज कर्पोरेसनको लागि लगानी गर्ने हो। चाइनाले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अर्थात् भौतिक पूर्वाधार निर्माणमा सहयोग गर्ने हुनाले हामी त्यतातिर जाँदैनौँ। हामी काशी जानको खोजिरहेको छौँ, तर कुत्तीको बाटो। बालेन शाहजीले सबभन्दा गर्नै नहुने कुरा के थियो भने यी गरिब, यी दुखी, यी रोगी, यी असहाय सुकुम्बासीलाई पहिला व्यवस्थापन गर्नु पर्थ्यो, प्रमाणीकरण गर्नु पर्थ्यो, लगत सङ्कलन गर्नु पर्थ्यो, तिनीहरूलाई पुनर्वाससहित चाहिँ तिनीहरूको बस्ती नतोडिकन उनीहरूलाई त्यहाँबाट निकाल्नु पर्थ्यो अथवा त्यहाँबाट स्थानान्तरण गर्नुपर्नेमा निर्दयतापूर्वक उहाँले ड्याङ ड्याङ डोजर चलाउनु भयो। थाहा छैन ती गरिब दुखी रोगी असहाय सुकुम्बासीहरूको श्राप र आँसुले उहाँको बुद्धि कति भ्रष्ट हुँदै जाने हो, उहाँले अझ के के गर्ने हो। लाखौँ लाख अरू सुकुम्बासी खेद्दै हुनुहुन्छ। ए बाबा जवान हुनुहुन्छ, दारी पालेको हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, त्यत्तिकै आधारमा म मन्त्रमुग्ध भएर हुँदैन नि। एक दिन शरीर जो पनि बुढो हुन्छ, उहाँको पनि दारीहरू फुल्न लागिसके। व्यक्तिगत रूपमा म र उहाँलाई सँगै राख्नु भने उहाँ जेठो देखिन्छ, किनभने मैले त अलिक चक्लेटी अनुहार मेन्टेन गरे होला, उहाँभन्दा 10-15 वर्ष म जेठो भए पनि म जेठो देखिन्न। तर कुरा के हो भने जवानी र पानी सधैँ एकनास हुँदैन र उहाँले गरेका अहिलेका क्रियाकलापले देशलाई कमजोर बनाएको छ। केही काम उहाँले गर्न खोज्नुभयो, हामीले बेनिफिट अफ डाउट दियौँ, 100 डेजको हनीमुन पिरियड पनि हेरौँ भन्यौँ, तर उहाँको गन्तव्य र दिशा अलिकति गडबडिएको छ। अब रवि लामिछाने भुइँमा न भाँडा भएर दिल्ली जाँदै हुनुहुन्छ। दिल्लीका बिल्लीहरूले के के मिसकल गरेका छन्, के के गर्ने हो, अब उहाँले त्यहाँ गएर के खिचडी पकाउनुहुन्छ हेर्दैछौँ।
यो प्रसङ्गमा हामी उहाँ दिल्ली पुगे पछाडि आएर गफ गरौँ न। यो म एकदमै धेरै क्युरियोसिटी भएको मान्छे, तपाईँ एकदमै धेरै बोल्न र अभिव्यक्त गर्न रुचाउने मान्छे।
हजुर,
यो समाज जति तन्कायो त्यति तन्किने रहेछ।
हजुर,
आजलाई तपाईँलाई thank you so much. 1 घन्टा बेसी हामी गफ्यौँ आज। तपाईँलाई धेरै धेरै धन्यवाद। अबका संवादहरू यति धेरै डिटेल्समा नहोलान्, किनभने हाम्रो पहिलो संवाद थियो यो धेरै वर्ष पछाडिको र सुरुवातदेखि गर्नु थियो।
हस् हस्,
अरू संवादहरू चाहिँ इन the depth टपिकमा जानेछन् हाम्रो। आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ।
के भन्न मन छ अन्त्यमा?
मैले चाहिँ आज लगभग तपाईँको यो इन्टरभ्यूलाई पोडकास्टको तहमा बोलेँ, किनभने तपाईँको मिडिया अलि व्यवस्थित हुँदै गएको छ, पहिलाभन्दा अझ भव्य छ, गरिमामय छ, अझ परिष्कृत हुँदै जानुभएको छ। तपाईँहरूलाई शुभकामना छ। केही छैन, भिडियो लामो भयो भने पनि पहिला पहिला चाहिँ ओहो भनेर आत्तिन्थे, अब गम्भीर भिडियो विदेशमा बस्ने देशमा बस्ने साथीभाइहरूले हेर्छन्, वाच टाइम पनि आउँछ। मेरो 2.5 घन्टाभन्दा लामो विश्व लिम्बूजीसँगको संवाद पनि तपाईँले त्यो पोडकास्टमा हेर्न सक्नुहुन्छ।
हेरेकै हो।
व्यक्तिगत रूपमा भैँसी किन्दा पाडो उपहार भने जस्तो आफ्नो विज्ञापन गर्न पनि भ्याइहालेको। ल, तपाईँलाई धन्यवाद, thank you.
Thank you so much.